के अरे, प्रियङ्काको प्रोफाइल हेरिरहेको थिएँ।
हजुर।
मैले पहिलेदेखि नै म तिमीलाई फलो गरिरहेको छु, थाहा छ तिमीलाई?
हजुर, त्यो इभेन्टदेखि नै त्यति बेलादेखि नै।
कि मैले धेरैजना मान्छेलाई अनफलो गरेँ, तर तिमीलाई मैले फलो गर्नुको चाहिँ रिजन के हो भने नि,
मलाई लागेको थिएन राखिरहेको छु भनेर चाहिँ, तर अहिलेसम्म नै थिएन चाहिँ थियो नि त।
मैले तिमीलाई रिजन छ क्या।
हजुर।
किन भनेपछि म पनि राइडर नै हो, होइन? म नेपालमा हुँदा पनि मैले एकदमै राइड गर्थेँ, होइन?
त्यति बेला भन्छ त।
मेरो एउटा ग्याङै थियो।
हजुर।
मेरो चाहिँ 2013मा एउटा के दिवा भन्ने पनि, के डिभा भन्ने भएको थियो, खै होन्डा डिभा हो कि समथिङ के थियो कि, समर श्रेष्ठ भन्नेले चाहिँ अर्गनाइज गर्नुभएको थियो बल्खुमा।
हजुर। हजुर।
त्यहाँनिर म पार्टिसिपेट भएको थिएँ। अनि म एकदमै खतरा राइडर हो क्या। फेरि म आफूले भन्दाखेरि चाहिँ, होइन, मान्छेलाई फेरि कस्तो कस्तो लाग्छ।
त्यो लाग्छ नि, त्यो त अब मलाई पनि त्यस्तो लाग्छ नि त। अब त्यो त अब मान्छेलाई गफ लाग्छ त। ठिक।
तर आफूलाई चाहिँ थाहा हुन्छ नि त, आफूले कतिसम्म राइड गर्न सक्छु भनेर। अब म बाइक राइड गर्ने मान्छेलाई त्यो स्कुटी राइड त हामी त उडाइदिन्छौँ स्कुटी त, होइन?
यसरी त चलाउनु मन लाग्दैन अझ मेन त।
मनै लाग्दैन। अनि त्यस पछाडि चाहिँ त्यो के अरे स्कुटी राइड कम्पिटिसन थियो, त्यहाँनिर चाहिँ यस्तो चलखेल भयो, यस्तो चलखेल भयो कि, होइन, कुरै नगर। अरू चाहिँ यति यहाँनिरबाट स्टार्ट गर्ने अरे राइडिङ, होइन, अनि म चाहिँ यहाँबाट राइड गर्ने अरे क्या।
किन अनि?
अब खै के थाहा
त्यस्तो नै हुन्छ।
है, मलाई यति धेरै अनफेयर भएको थियो त्यो कम्पिटिसन, होइन, तर पनि मैले फाइनली म जित्दैन त बाइक राइडरलाई, स्कुटीलाई राइडरलाई भने कि, होइन, हाम्रो त राइडिङै डिफ्रेन्ट हुन्छ नि त।
त्यो त जितिहाल्छ नि त।
अनि मलाई चाहिँ यति यति हराइदिए, हराइदिए, किनभने जितेर पनि हराइदिए क्या, होइन।
अझ पछाडि पनि राखेर।
त्यस्तो त्यस्तो कम्पिटिसनमा पनि अब के भन्नु, त्यस्तो त्यस्तो मेरो इन्सिडेन्टहरू छ। अनि तिमीलाई मैले अस्ट्रेलियामा आएर फर the first time तिमी लेम्बोर्गिनीमा लिमोमा जाँदाखेरि तिमीहरूको बाइक राइडिङ भइरहेको थियो नि त, कति ठुलो ग्याङ के है प्रियङ्काको। त्यस पछाडि मलाई तिमी एकदमै डेरिङ लाग्ने केटी हो।
ठुलो छ। Thank you. त्यो हाम्रो चाहिँ फेरि ग्रुपमा कोही पनि छैन केटी, म मात्रै हो।
ए ओके, सबै केटाहरू छ है, वा।
सबै दाईहरू, सबै चलाउने, बाइक चलाउने केटाहरू मात्रै छ।
अनि त्यति धेरै केटाहरूमा, होइन, मैले प्रियङ्कालाई देख्दाखेरि त oh my god, this girl is fire, होइन। प्रायः जसो केटीहरूले त्यो डेरिङ हुँदैन क्या, बाइक राइडिङ भनेको समथिङ डिफ्रेन्ट, होइन, कार र बाइकमा धेरै फरक छ, होइन।
त्यो चाहिँ त्यो चाहिँ।
अनि प्रियङ्कालाई देखेँ त्यत्रो धेरै ग्याङ हो, केटाहरूको ग्याङ, अनि केटी चाहिँ एउटा मात्रै, त्यो केटी पक्कै पनि स्पेसल होला भनेर मैले त्यतिखेर सोचेको थिएँ, होइन। म तिमीलाई 2 वर्षदेखि फलो गर्दै आएको छु र तिम्रो मैले पोस्टहरू पनि लाइक गर्छु, याद गरे होला, होइन।
हजुर।
अनि त्यही हो, मलाई खुसी लाग्यो। अनि welcome to Shilu Pokharel's के भन्नु hot talk podcast.
Thank you.
अनि कहाँबाट सुरु गरौँ त? प्रियङ्काको चाहिँ खास यो राइडिङ चाहिँ प्यासन हो कि, होइन, कि हबीको लागि मात्रै गरे?
अब हजुर, यस्तो हो, अब यसलाई करियर बनाउँछु भनेर पनि हिँडेको होइन म चाहिँ। आफूलाई इन्ट्रेस्ट लाग्ने, अब सानै, अब त्यो सानै त नभनौँ, अब सानै भन्दा त धेरै त्यो उनी गफै हानेको बराबरै हो त्यो त।
कति वर्षदेखि राइडिङ गर्न स्टार्ट गरेको?
अब यसो स्कुलमा होस्टेलहरू बस्दाखेरि दाई हुनुहुन्थ्यो, ठुलो ठुलो मम्मीको छोरा, भिआर चलाउनुहुन्थ्यो त्यो बेला। अब म त सानै हो, अब हेर्ने भने त त्यो बेला, अब तपाईँले अघि 2013 भन्नुभयो, म त त्यति बेला सानै थिएँ भर्खर, कति 15मा त मैले एसएलसी दिएको।
ओ ओ my God, तिमी भनेपछि हाम्रो लागि तिमी बच्चा हो।
बच्चा।
किन भनेपछि I think 15मा चाहिँ मैले ब्याचलर जोइन गरेको थिएँ।
अनि म भर्खर एसएलसी दिएर निस्केँ।
कति 60 साले हो?
होइन, 57।
ठिकै छ।
तर फेरि यो नेपालीहरूलाई चाहिँ भन्दा गफ हुँदो रहेछ, यहाँ खैरेहरूले चाहिँ मलाई अन्डर एज सोचेर खालि मेरो आइडी माग्छ यहाँ चाहिँ फेरि। अनि नेपालीहरूलाई त 25 कटिसक्यो भनेर सोध्छ नि त नेपालीहरूले त, हामी नर्मली देख्दाखेरि।
हाइट पनि छ नि त, अनि हाइट पनि फेरि हाइट पनि 5'8 छ जस्तो लाग्छ।
नसोच्ने भने।
कति हो हाइट चाहिँ?
5'7", 5'8 चाहिँ छैन, त्यो चाहिँ ठिक छ।
राइडरको लागि पर्फेक्ट रहेछ राइड गर्दा।
अनि त्यस्तै भयो। अनि अब दाइले भिआर चलाउनुहुन्थ्यो त्यो बेला, अनि त्यो देख्दाखेरि रमाइलो लाग्ने, अनि बाइकमा बस्न जान मन लाग्ने। अनि सानोमा पनि अब मम्मीहरूले भनेको चाहिँ मलाई त अब सानोको याद चाहिँ छैन, मामासँग खालि अगाडि बाइकमा बस्छु भनेर रुने म।
ओ
मामाले बाइक एक्लै चलाएर घरबाट निस्क्यो भने सधैँ रुने रे क्या, मलाई लगेन भनेर। अनि मामाले अनि काम जानु अगाडि पनि मलाई अनि यसो लगेर आइसक्रिम खुवाएर बाइकमा लगेर अनि घर लिएर आउनुहुन्थ्यो अरे। अनि त्यस्तो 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 भयो नि त।
that's nice.
अनि त्यो कारणले गर्दा अनि 9-10को कुरा हो, दाइले अब भिआर चलाउनु त्यति बेला, अनि निस्किसकेपछि चाहिँ कस्तो भयो भने सिक्छु भन्ने थियो। अनि मम्मीसँग गएँ, मम्मीले पनि सिक्नु, मम्मीलाई पनि बाइक चलाउन आउँछ फेरि, मेरो मम्मीलाई पनि।
ओ, भने पछाडि it comes with the blood होइन त?
मम्मी र मैले सँगै सिकेको, मम्मी र मैले सँगै सिकेको। मम्मीले सबैको लाइसेन्स, अब मम्मी फेरि इजरायल बसिसकेको 7 वर्ष जति, नेपालको लाइसेन्स थिएन।
ओ नाइस।
अनि मम्मीले लाइसेन्स दिने भन्छ, अनि म पनि दिन्छु, एज पुगिसकेको थियो, म पनि दिन्छु भनेर दुईजना सँगै गएको हो।
ए ओके,
अनि सिक्यौँ, अनि सिकेपछि अनि लाइसेन्स निकाल्यो। अनि कस्तो भयो भन्दाखेरि अब चाहिँ म बाइक चलाउनु मन छ, अब लाइसेन्स भइसकेपछि त मजाले चलाउनु पाएँ नि त, अगाडि लुकी लुकी चलाउनु र अब खुल्लेआम लाइसेन्स भएपछि चलाउनु फरक हुन्छ।
हो नि।
अनि निस्किँदै गएँ, अब बाइक चलाउनु थालेँ, एक दुईजना साथी चिनेँ, तिनीहरूबाट अरू साथी चिनेँ, चिन्दा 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 नेपालमा त बाइकिङ कम्युनिटीभित्र छिरिसकेँ म, सबैजनालाई चिनिसकेँ त्यहाँनिर।
नेपालमा पनि कम्पिटिसन गरेको छ कि छैन?
नेपालमा
बकैखानानिर पनि हुन्छ नि, थाहा छ कि छैन? बकैखानानिर पहिला पहिला हुन्थ्यो, अहिले चाहिँ हुँदैन है।
त्यो चाहिँ पहिले हुन्थ्यो, पहिले तपाईँहरूको बेलामा हुन्थ्यो। हामीहरू हुँदाखेरि चाहिँ कस्तो भएको थियो भने केटाहरूको मात्रै रेस गराउने, केटीहरू नपुग्ने।
केटीहरूलाई नगराउने, नपुग्ने मात्र सक्दैन, डराइदिने पहिले होइन, अर्गनाइजरै डराइदिने क्या।
अनि कस्तो भएको थियो भने रेस नारी बल्ल बल्ल गर्छु भनेर रेस नारी भएको थियो 2021, 2020मा होला, 2020 कि 2021मा भएको थियो।
2020मा I think 2020मा त होइन, I think 2020मा त कोभिड हुनुपर्छ।
जे होस् कति वर्षपछि भएको रेस नारी हो क्या त्यो चाहिँ। ए
कोभिड I think सबै बन्द थियो होला।
कोभिड अगाडि देश मैले बिर्सेँ, त्यस्तै 20
19देखि स्टार्ट भएको कोभिड चाहिँ होइन, 2020मा त I think सबै एकदमै एकदमै हाई नै थियो होला त्यतिखेर त कोभिड चाहिँ।
जे होस् त्यही बेलातिर नै भएको थियो। कति वर्षपछि रेस नारी गर्नलाई रेडी भएको थियो। कसो भयो भन्दाखेरि सुरुमा तर केटीहरू कतिजना हुन्छ भनेको थियो, अनि 9-10 जना पुग्ने त कुरा भइसकेको थियो।
ओके।
अनि हामी चाहिँ अब 2-3 जना चाहिँ हामी चाहिँ बाइकमै मात्रै दिने भनेर अघि बढिरहेको थियौँ। अनि कतिजनाहरूले चाहिँ त्यहाँनिर लास्टमा रेसको दिनमा चाहिँ फेरि पोस्टपोन पनि भएको थियो। अनि वुमेन्स डेको दिन गर्ने भनेको, तर पछि पोस्टपोन भयो क्या। अब इभेन्टमा मान्छे त्यस्तै केही भयो होला, पुगेन कसो भयो होला। अनि स्कुटर बोकेर आउँछ नि, अब रेस खेल्ने भनेको छ, त्यहाँ हामी बाइक बनाइवरी होइन पुरै सिकेर आएको छ। मेरो 2-3 जना साथीहरू पनि छ, उनीहरू हामी प्र्याक्टिस गरेर पुरै रेडी भएर बाइकमा आएको। पछाडिबाट त 3-4वटा त स्कुटीमा खेल्ने भन्दै आउँछन्। अब त्यहाँ रेस स्टार्ट हुँदैन, त्यहाँ झगडा, बाइकमा गर्ने कि स्कुटीमा गर्ने।
ला, नेपालमा त प्रायः जस्तो होइन यस्तै नै हुन्छ कि त बाइक र स्कुटीमा चाहिँ होइन, मैले पनि भनिहालेँ नि मेरो स्टोरी होइन।
हजुर गर्ने।
अब बाइक राइडरदेखि बाइक स्कुटर राइडर चाहिँ होइन डराइ नै हाल्छन्, किनभने बाइक राइडिङ भनेको भनिहालेँ नि एकदमै डेरिङै हुन्छ होइन।
हो त्यो चाहिँ
स्पेसली अब होला कोही केटाहरूको लागि नहोला, तर पनि जति जे पनि रिस्की हो क्या होइन। अनि आफूले चाहिँ के गर्यो त्यतिखेर चाहिँ
हामी त बाइकमै दिने भनेर त्यही 2-3 जना थियौँ नि त, बाइकमै दिनुपर्छ, त्यसरी गरेर हुँदै हुँदैन, झगडा गर्ने अर्गनाइजरसँग अब के गर्ने। लास्टमा त कहाँ स्कुटरमा खेलेकोहरू पनि अगाडि गएको छ टप 3मा, बाइकमा खेलेकोहरू पछाडि छ। त्यस्तो त्यहाँपछि
भनेपछि त स्पेसली बाइक राइडिङै भनेर त्यो रेसै भनेर बाइकको चाहिँ भएन, मेस भयो।
भएन। स्कुल त्यो अनफेयर गरे क्या, मेस गरे। एक लट चाहिँ बाइकको गरायो, अनि दोस्रो लट चाहिँ स्कुटी स्कुटी गरायो, अनि त्यो पछि अर्को राउन्ड गर्न जाँदा चाहिँ बाइक र स्कुटीकोलाई मिक्स गराइदियो।
त्यहाँनिर साइकल थिएन, पछि त साइकल गराएको पनि हुन्थ्यो नि।
त्यो पनि भन्थ्यो होला त्यति बेला। अब यो आइडिया आएन, तपाईँ हुनुहुँदै थियो नि त त्यति बेला। त्यति बेला चाहिँ अब त्यो त अब मतलबै भएन क्या।
किन भने पछाडि होइन फेरि भएन नि त्यो त
त्यो त अब कस्तो भयो भने स्कुटरमा आउने र हामी बाइकमा मेहनत गरेर हामी गएकोहरूलाई त त्यो त भ्यालु नै कम भयो नि त।
भ्याल्यु नै कम भयो, त्यो त भएन।
हामी पनि स्कुटीमा आउँथ्यौँ बरु, स्कुटीमै जान्थ्यौँ नि, हामी पनि अगाडि पुग्थ्यौँ होला स्कुटीमा।
भने पछाडि बाइक राइडरलाई चाहिँ अलिकति हुन्छ नि बायस टाइपको अलिकति त्यस्तै भयो।
तर त्यो बेला चाहिँ त्यस्तो छ कि अहिले चाहिँ नेपालमा हेर्ने हो भने मैले अब साथीहरूको स्टोरीहरू देखिरहेको हुन्छु, केटीहरूको पनि देखिरहेको हुन्छु। अहिले चाहिँ नेपालमा अब म हुँदाखेरि पनि, अब हामी हुँदा नभनौँ, अब अस्ति रिसेन्टलीकै कुरा हो, त्यो बेलासम्म पनि नेपालमा त्यस्तो धेरै लेडी राइडर्सहरू अगाडि आएको थिएन क्या।
थिएन।
अलि अलि अलिअलि थियौँ। अनि कताबाट वाउ इभेन्टहरू, यो मिस नेपाल प्रीति सिटौला हुनुहुन्न, उहाँहरूले गरेको हुनुहुन्थ्यो क्या वाउ इभेन्टहरू। त्यस्तोमा जाँदाखेरि अनि कतिजना चिन्ने, त्यसरी 10-15 जना हातमा गर्न मिल्ने थियो।
थियो पहिला, अहिले त एकदम मसरुमिङ छ।
अहिले हेर्नुपर्छ, अहिले चाहिँ एकदमै मान्छेहरूलाई त्यो कस्तो हुन्छ भने अरू एकजनाको देखिसकेपछि म नै गर्छु, त्यो आफ्नो मनले इच्छाले लागोस् नलागोस् म नै गर्छु, म नै चलाएर हिँड्छु।
ल म नि गर्छु हो। अनि प्रियङ्कालाई चाहिँ होइन अब जस्तै नेपालमा यो गरौँ भने पछाडि स्पेसिफिक चाहिँ हुँदैन क्या, किनभने त्यसलाई मोडिफाई गरिन्छ होइन।
हो त्यो चाहिँ हो।
अनि हुन्छ नि मान्छेहरूको पावर सावर लाग्ने होइन, त्यो सिस्टम नै अलिकति हुन्छ नि फितलो छ भनौँ कि के भनौँ होइन।
हो त्यो चाहिँ लास्टै
अब त्यही बाइक राइडिङ नै भनेर अब अस्ट्रेलियामा भयो भने चाहिँ होइन यहाँनिर एकदम स्ट्रिक्ट हुन्छ क्या होइन, रुल्स भन होइन, त्यहाँनिरको सिस्टम भन होइन।
यहाँ त एकदमै हुन्छ नि,
तिमी एउटा अब जस्तै तिमी राइडिङमा नि यहाँ कतातिर तिम्रो पार्टिसिपेट गर्नु पर्यो भने चाहिँ होइन, तिमी चाहिँ हुन्छ नि जे भन्नेको के अरे जे भनेर तिमी पार्टिसिपेट गरेको छौ त्यही नै हुन्छ क्या।
धेरै फरक हुन्छ। एक्ज्याक्टली।
त्यस्तो छ कि छैन यहाँनिर तिमी कुनै त्यस्तो पेजेन्टमा पार्टिसिपेट गरेको?
यहाँ चाहिँ अहिलेसम्म चाहिँ गएको छैन म त्यस्तो बाइकहरूको। अब यहाँ चाहिँ कस्तो हुन्छ भने यहाँ त्यस्तो हुँदैन। यहाँको लागि जानको लागि एकदमै आफू ट्रेन हुनुपर्छ। यत्तिकै नेपाल जस्तो बाइक चलाउन आयो म जान्छु भनेर पनि भएन। यहाँनिर सबै सेफ्टी हेर्छ, कतिको चलाउन सक्छ, राउन्डहरू हुन्छ सुरुमा, कसले कति गर्न सक्छ, त्यस्तोलाई लिएर जाने।
हो नि, सक्छौ।
किनभने यहाँको त ट्र्याकै दिदी, नेपालमा त त्यत्रो बाटो पनि छैन होला यहाँको ट्र्याक हेर्न गयो भने त रेस खेलाउने।
हो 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 र कहाँनिर चाहिँ मलाई थाहा छैन भाइ।
सिडनी मोटर स्पोर्ट्स छ नि एउटा, कतातिर भन्ने, जस्तै यो टुङ्गाबीबाट अलिकति माथि जानुपर्छ, त्यतातिर छ, त्यहाँनिर हुन्छ।
यहाँनिर चाहिँ सेफ्टी चाहिँ एकदमै धेरै ख्याल गर्ने है।
एकदमै एकदमै।
त्यो कुरालाई चाहिँ नेपालमा चाहिँ अलिकति हुन्छ नर्मलाइज पनि नगरेर कि थाहै नभएको, अवेरै नभएको, सेफ्टी भनेको त मतलबै छैन होइन। अहिले पनि मैले कता कति बाइक स्टन्ट गर्नेहरू देखिरहेको हुन्छु कि न ग्लोभ्स छ होइन, न नि प्याड छ होइन, न राम्रो हुन्छ नि जुन त्यो राइडिङ त्यो क्लोथ हुन्छ नि त होइन, के पनि छैन। यति केही भएर मिस भयो भने त्यो राइडर राम नाम सत्य हुन्छ।
गयो नेपालमा चाहिँ। तर भनेकै दिदी, हामी पनि यहाँ आएर देखेर अब यहाँनिर अब चाहिने नै भएर उ भयो नि त। नेपालमा त हामीलाई पनि मतलब लाग्दैन त, कति ठाउँ त हेलमेटै नलाएर हिँड्दैन थियो, ग्लोभ्सै लगाइँदैन थियो कहिले नि।
हो है। तर मैले चाहिँ के गर्थेँ थाहा छ, मैले नि प्याड चाहिँ लगाइनँ, मैले हेलमेट चाहिँ एकदमै हुन्छ नि ताल तालको हेलमेटहरू लगाउँथेँ।
हजुर।
अनि
त्यो कपाल सपाल लुगाले त्यस्तो त होइन नि।
त्यस्तो कपाल सपालको चाहिँ होइन, जे होस् मन पर्थ्यो मलाई चाहिँ डट हेलमेटहरू मन पर्थ्यो। अनि ग्लोभ्सहरू चाहिँ मैले छुटाउनु थिएन, ग्लोभ्सहरू चाहिँ मैले पहिलेदेखि नै लगाउँथेँ।
मैले त लाउँदैन थिएँ नेपालमा त, टु बी अनेस्ट। अब नेपालमा त त्यस्तो ऊ हुँदैन नि त, अब लाउनै पर्छ भनेर। अब नेपालको बाटो हेर्दाखेरि पनि अब त्यो एकछिनमा काहीँ पुग्नु छ, एकछिन हतार छ भने पनि त्यो त्यहाँनिर 1-2 घन्टा त लाग्छ नि त। अब यहाँनिर जस्तो भयो भने त यहाँ त स्पिडको एउटा लिमिट भए पनि अब चलाइन्छ नि त, यहाँ त स्पिड लाग्छ, फ्याट्ट केही भयो भने पहिला आफूलाई ऊ हुन्छ, लाउनै पर्छ नि त यहाँ त।
हो नि, यहाँ त सेफ्टी भनेको त एभ्रिवेयर होइन, काम गर्ने प्लेसमा होस् होइन, क्लासरुममा, कलेजको क्लासरुममा होस् होइन, एभ्रिवेयर।
ए मैले भर्खर नेपालबाट आउँदा त्यो हेलमेटको क्लिप हुँदैन, फाइन खाएको छु सेफ्टीको।
यहाँनिर
अब त्यही हो, सेफ्टीको कुरामा मैले त्यो नेपाली पारामा त हामीले त्यो पिटिक्क गर्नेवाला त यत्तिकै लगाउँछौँ नि त होइन, यत्तिकै यहाँ त लाउनु पर्छ नि त, नेपालमा त लगाइँदैन थियो।
लाउँदै लाउने। नेपालमा कहाँ गाडीको सिट बेल्ट लगाएको देखाएको छौ अहिलेसम्म?
छैन छैन, यहाँ त एकदमै हुन्छ।
यहाँ हेर त कति स्ट्रिक्ट छ।
अनि त्यही त, अनि यहाँ लगाइनँ मैले नेपाली पारामा, त्यो प्याट्याक्क मात्र गरेँ, बटार्नुपर्छ नि त त्यसलाई त। अनि लाइसेन्स चेक भइरहेको थियो, म राइड जानलाई नाइट काम हानेर घर गएर चेन्ज गरेर राइड जाने क्या म त्यति बेला। अनि घर गएर हतार हतार आइरहेको थिएँ, ठ्याक्क लाइसेन्स चेकमा परेँ, नेपालको जस्तै अब यहाँ पनि बेला बेलामा त विकेन्डमा त बस्छ नि त, परेँ, हेलमेट खोल्न लगायो। अब मैले त छिटै खोलेँ नि त, अब त्यो त लक त एकैछिनमा खुल्छ, अर्को लक भए पो टाइम लाग्छ खोल्नलाई।
त्यही त,
अनि पुलिसले सोध्यो, तैँले कसरी लगाएको थिइस्, लगा फेरि भने। अनि चाहिँ राम्रैसँग लगाएको मैले, तैँले अघि यसरी लगाएको थिइनस् भने अब कहाँ पुलिससँग झगडा गरेर सकिँदैन यहाँनिर नेपालमा त चाहिँ।
यहाँ त नो,
अनि मैले अघि अर्कै गरी लगाएको थिएँ भने।
यहाँ त होइन आर्गुमेन्टै नगर्दा हुन्छ। आफ्नो गल्ती छ भने चाहिँ अपोलोजाइज गर्यो बरु होइन, अनि त्यस पछाडिबाट चिट खाने हो, जे खाने हो होइन, गर्यो, नो आर्गुमेन्ट्स हो।
हो, यहाँ त खाएँ नि, 500 फाइन खाएँ
500
क्लिप नलाएको। अनि अझ प्लस होइन, मलाई त्यति बेला पुलिसले के भने, तेरो लाइसेन्सको पोइन्ट्समा चाहिँ देखिँदैन त्यो भनेर भने। लास्टमा अस्ति नै लाइसेन्स कन्भर्ट गर्ने बेलामा riding bike without wearing helmet भनेर हाल्दै, हेलमेटै नलाएको भन्ने मलाई त।
ला ला तनाव भइदिएछ। अनि प्रियङ्का, तिमीले चाहिँ यो राइडिङबाट चाहिँ के लाग्छ तिम्रो? अब तिम्रो प्यासन भनिहाल्यौ होइन, अब प्यासनलाई चाहिँ अब हुन्छ नि, यसैबाट तिमीले मनी मेकिङ गर्न सक्छौ कि सक्दैनौ राइडिङबाटै?
हजुर,
किनभने तिमीले जब नि होइन तिम्रो प्यासनलाई नै तिमीले यसलाई प्रोफेसन बनायो भने चाहिँ होइन, पैसाको लागि त तिमीलाई अर्को फिल्डमा काम गर्नु परेन क्या।
करियरमा हजुर
किनभने मैले तिम्रो प्रोफाइल हेरे अनुसार र तिमीलाई मैले जहाँसम्म चिन्छु, तिमी एकदमै हुन्छ एकदमै हाइली इन्भल्भ छौ कि राइडिङमा होइन।
परेन त्यो चाहिँ। हजुर हजुर हजुर,
तिमीसँग ठुलो ग्याङै छ अस्ट्रेलियामा पनि होइन, ठुलो ग्याङै छ। I think 20-30 जनाको ग्याङ होला, हो?
बेसी छ नि दिदी, धेरै छ।
हो र? कति 60-70?
एक्ज्याक्टमा त भन्न सक्दैन, तर धेरै नै छ, 70-80 जना। कस्तो हुन्छ भने राइडर्स नेपाल छ हाम्रो ग्रुपको नाम चाहिँ, तर कस्तो हुन्छ भने सबैको सन्डे मिल्दैन नि त राइड जानलाई। अब यहाँ काम गर्नु परिहाल्यो, यहाँनिर कोही आउँछ, अहिले मै गइरहेको छैन, मेरो सन्डे काम पर्छ, म राइड जाँदिनँ अहिले, त्यही भएर म एक्टिभ पनि छैन राइडहरूमा। अनि अहिले दाईहरूको उनीहरूको सन्डे सन्डे मिल्छ, उनीहरू जान्छ नि त। अब कहिले को मान्छे चेन्ज भएर हुन्छ आउने, कहिले को चेन्ज भइरहेको हुन्छ, त्यो गर्दाखेरि अब मेम्बरको ग्रुपको अकाउन्ट हेर्ने हो भने चाहिँ सन्डे रिचुअल्स भनेर हाम्रो एउटा मेसेन्जरमा ग्रुप छ, त्यसमा चाहिँ मेम्बरहरू टन्नै छ, 70-80 त मजाले होला त्यहाँनिर।
ओके, भने पछाडि सबैजना नेपालकै हुनुहुन्छ राइडर्स?
अनि के छ त यहाँनिर चाहिँ अब बाइक राइड गर्ने, अब नेपाली हो, अब जे भए पनि हाम्रो राइडिङलाई चाहिँ कन्टिन्युटी दिनुपर्छ भनेर लाग्नु भएको छ कि त्यो राइडर ग्रुप्सले केही पनि गर्छ कि होइन, के छ कस्तो छ अलिकति भन्नु मिल्छ भने चाहिँ?
गर्नुहुन्छ नि। हाम्रो ग्रुपमा चाहिँ कस्तो हुन्छ भने सबैजना राइड जाने त त्यो आफ्नो लागि भयो होइन। अब नेपाललाई अब कस्तो हुन्छ भने हामी राइड जाने ठाउँमा चाहिँ खैरेहरू धेरै आइरहेको हुन्छ, उनीहरूको ग्याङहरू त्यस्तो त्यो ठाउँमा नेपाललाई रिप्रेजेन्ट गरेर त्यहाँ गइरहेछ।
एउटा नेपाललाई रिप्रेजेन्ट गरिरहेको छौँ।
अर्को ग्रुपकै उ गरेर कस्तो हुन्छ भने नेपालमा च्यारिटीहरू त्योहरू पनि गर्नुहुन्छ दाइहरूले कलेक्ट गरेर।
That's nice.
यता अस्ति नै हामीले यो नेपाली न्यु इयर होइन, त्योभन्दा अगाडिको नेपाली न्यु इयरमा इभेन्ट गरेको थियो। इभेन्टबाट राम्रो उ भएर त्यो पनि अब च्यारिटीमै पठाएको थियो त्यहाँबाट पनि इभेन्ट गरेर।
Oh wow.
Like त्यस्तो इभेन्ट आर्टिस्ट बोलाएको होइन।
जस्तो च्यारिटी गर्दाखेरि चाहिँ होइन कतिसम्म, कति बजेटसम्म चाहिँ च्यारिटी गरिरहेछ, कति त्यस्तो छ कि?
अब लाइक अब सबै हामी मेम्बरलाई पठाउने हो अनि मेम्बरले गर्ने हो। अब पनि पोस्ट हाल्छ अफिसियल पेजमा, हाल्न मन लाग्नेहरूले कन्ट्याक्ट गरेर गर्नुहुन्छ। अब त्यसरी गर्दाखेरि अब मन लाग्दो कसैले 100 हालिरहन्छ, कसैले 200 हालिरहन्छ। अब त्यो त 60-70 जनामा त अब त्यो पनि बिग अमाउन्ट हो नि त आयो भने।
एकदमै।
रुटिन अफ नेपाल बन्दमा नै आएको थियो
ओ वाउ, असम असम असम।
हाम्रो ग्रुपको आएको थियो त्यति बेला।
कहिलेको कुरा हो यो?
एक वर्ष भयो कि
I think यो राइडर्स नेपाल चाहिँ अलिकति एक्टिभै हुनुहुन्छ है? एक्टिभ,
हाम्रो अहिले एकदमै एक्टिभ हुनुहुन्छ अहिले। नेपालीहरूको बाइकिङ कम्युनिटीमा अहिले एक्टिभमै छ, अहिले अलिकति हिटमै छौँ।
एक्टिभै छ होइन। ल यो एक्टिभनेस चाहिँ अझै अगाडि बढ्दै गरोस् होइन।
हजुर।
मैले पनि अब सबैलाई त पर्सनली चिन्दैन होइन, त्यतिखेर हेलमेट लगाएर आउनु भएको थियो अरे कि है मलाई भेट्न आउँदाखेरि, तर पनि जस अस्ट्रेलिया जस्तो ठाउँमा आएर पनि होइन एउटा नेपालले रिप्रेजेन्ट गर्नुभएको छ बाइक के अरे राइडर्स नेपालको प्रत्येक हुन्छ नि मेम्बर भनौँ होइन, राइडरले एकदम गर्वको कुरा पनि हो होइन।
हो।
अनि प्रियङ्का, हामी कहाँ थियौँ भने चाहिँ यो राइडिङै गरेर पैसा कमाइन्छ कमाइँदैन?
अब मेरो विचारमा भन्यो भने चाहिँ कमाइन्छ, मान्छेले कमाइ पनि रहेको छ, टन्नै कमाइरहेछ कमाउनेले।
वाउ, कसरी कमाइरहेछ?
त्यो भ्लगिङ।
ओके,
मेरै भ्लगिङ हो। अब बाइकिङ, अब यो राइडिङ फिल्डबाट पैसा कमाउने भनेको भ्लगिङबाट हो। अर्को भनेको एडभर्टिजमेन्टहरू गरेर, कम्पनीको प्रमोसन गरेर त्यसरी पनि कमाउँछ।
ओके ओके ओके, बाइकको होइन? ओके
बाइकको त्यस्तै कम्पनीहरूको कि बाइकको कि त अब यो गियर्सहरूको त्यस्तो त्यस्तोको पार्ट्सको हो, त्यस्तोको प्रमोसन गरेर नै कमाउँछ मान्छे।
ओके, पार्ट्सको, स्पेयर पार्ट्सको।
अब तर त्यो प्रमोसन गरेर कमाउनलाई अगाडि चिनिनु पर्यो, त्यो चिनिने भनेको भ्लग, भ्लगिङमा आउनु पर्यो,
एउटा ल्यामलाइटमा आउनु पर्यो, हो भ्लगमा आउनु पर्यो। भ्लगिङको लागि एकदमै एकदमै एक्टिभ हुनु पर्यो, नत्र भने सकिँदैन।
एकदमै एक्टिभ हुनु। अब त्यो अब यहाँ गर्नेले गरिरहेको छन् होइन, गर्नेले गरिरहेछन्, तर फेरि मैले देखेको गरिराख्ने मान्छेहरू पनि बिचमा एक्टिभ छैनन् उनीहरू पनि।
स्पेसली यहाँ अस्ट्रेलियामा त नो, अस्ट्रेलियामा त स्टप भएको छ। किनभने पछाडि यो भ्लगिङ यताउति यो क्रिएटिभ काम भनेको चाहिँ होइन यो युट्युबको लागि हो होइन।
हो
अनि युट्युब भनेको यस्तो चिज हो कि फेरि होइन तिमीलाई डेली पैसा आउँदैन क्या होइन, डेली पैसा आउँदैन, तिमीलाई मन्थमा कुर्नुपर्ने हुन्छ होइन, एक महिनासम्म कुर्नुपर्ने हुन्छ होइन। अनि एक महिनासम्म कुर्नको लागि तिमीले एकचोटि काम गरेर हुँदैन क्या, तिम्रो कन्सिस्टेन्सी is the की हो होइन।
हुँदैन, हालिरहनु पर्यो।
अब तिमीलाई एक महिनासम्म त काम त गर्नु पर्यो, कमाएर त खानु पर्यो होइन।
पर्यो
अब एडभर्टिजमेन्ट कहिले आउँछ कहिले आउँदैन होइन, त्यही त धेरै गाह्रो छ, सोचे जस्तो जिन्दगी छैन रे कि।
त्यो, त्यही त हो, त्यो चाहिँ छैन। तर मान्छेले गरिरहेको छ क्या, मैले गरेको चाहिँ गरिदेखेको थियो। सुरुमा आएर चाहिँ कस्तो हुँदो रहेछ भने मान्छेलाई एक्टिभ हुन्छ नेपालबाट आउँदाखेरि चाहिँ सोच क्या, म अस्ट्रेलिया गएर अब बाइक खतरा चढिहालिन्छ, उता गइसकेपछि किन्न सक्यो भने अनि म एक्टिभ हुन्छु, भ्लगिङ गर्छु, त्यताबाट पनि मेरो भइहाल्छ, आफू पनि अगाडि बढ्छु भनेर। तर यहाँ आएर अब रियालिटी चेक पाइन्छ नि त यहाँ आएर।
अर्कै छ रियालिटी, अर्कै छ, हो नि हो नि। त्यही भएर पनि मैले चाहिँ होइन मैले आफ्नो प्यासनलाई नछोडेको कारणै त्यही हो होइन। यहाँ आएर पनि मैले हुन्छ नि, म जति मिडियामा पहिला एक्टिभ थिएँ होइन, म अझै पनि एक्टिभ छु। मैले जो इन्ट्रेस्टेड हुनुहुन्छ होइन, जुन अलिकति नामहरू चलेको छ, उहाँको क्रिएसन जे भए पनि मार्केटमा बिक्छ होइन, उहाँहरूलाई चाहिँ मैले प्रायोरिटी दिने होइन, एउटा बोल्न हुन्छ नि, एउटा बोल्ने आफ्नो कुराहरू राख्ने एउटा प्लेटफर्म पनि मैले यो अहिले क्रिएट गरेको हो कि खास भन्ने हो भने चाहिँ होइन।
प्लेटफर्म राम्रो हो नि त्यो त।
ओके, अनि के छ त अरू अरू नयाँ के छ? बोयफ्रेन्ड छ कि छैन?
यस्तै छ, सिङ्गल,
बाइकको पछाडि बसालेर ट्याक्क कहिले कहिले गइन्छ गइँदैन?
कहीँ गइँदैन, एक्लो मान्छे कसलाई राख्नु
अनि त्यस्तो 60-70को ग्रुपमा होइन, अब एक्लो केटी त यस्तो डेरिङ त केटाहरू त अप्रोच गर्छ होला नि प्रियङ्कालाई?
होइन। म त दाईहरू हो मेरो त,
सबैलाई दाइ भनेर कहिले मिल्नुहुन्छ हो?
सबै दाईहरू होइन। अब त्यो यस्तो कस्तो हुन्छ भने अब सुरुमा आएदेखि अब दाई दाई भने अब त्यो सोचै जाँदैन नि त।
दाईहरूले पनि अब बहिनी भनेपछि नि फेरि नेपालमा फेरि यस्तो हुन्छ, हामी नेपालीहरूको नेपालमा त के भन्नु, नेपालीहरूको फेरि होइन स्टार्ट नै फेरि दाई बहिनीबाट स्टार्ट हुन्छ नि, के हो के छ?
बहिनी भन्छ त्यस्तो त्यस्तो छैन छैन अहिलेसम्म त नहुँदा पनि थियो, नभएको होइन, अब अहिले चाहिँ छैन।
कोही पनि छैन अहिलेसम्म सिङ्गलै। के भएर चाहिँ तिम्रो लास्ट रिलेसनसिप चाहिँ ब्रेकअप भयो? What are the reasons?
आफू धेरै इन्भल्भ भयो, उताबाट इन्भल्भमेन्ट त्यही इन्भल्भमेन्ट पाइएन।
Effort भएन।
अनि 5 वर्षपछि।
ओहो, तिमीबाट चाहिँ 100% भयो, उतातिरबाट भएन, होइन?
अनि जब अनि भएन भनिसकेपछि अनि भयो भनेर आएपछि त त्यतिको हुँदैन नि त।
कहाँ हुन्छ मऱ्यो नि।
आफ्नो मन मरिसकेपछि त मऱ्यो मऱ्यो।
तर 5 वर्षसम्म यस्तो हुन्छ, सँगै बस्दा होइन, अब आफ्नो पार्टनरले कति एफर्ट लगाएको छ भन्ने चाहिँ थाहा हुन्छ। स्पेसली हामी केटीहरू चाहिँ होइन, हामी चाहिँ अब सबैलाई त भन्दैन, I think केटीहरू प्रायः जसो आफ्नो पार्टनरबाट चाहिँ एकदमै एटेन्सन खोजिरहेको हुन्छन् होइन, अलिकति राम्रो ट्रिटमेन्ट खोजिरहेको हुन्छन्, किनभने केटीहरू पनि एकदम इन्डिपेन्डेन्ट हुन्छ नि त यहाँनिर चाहिँ होइन।
ओ त्यो चाहिँ एकदमै।
अब पैसाको लागि बोयफ्रेन्डलाई मागौँ माग्ने टाइपको त सिचुएसन हुँदैन नि त, एउटा राम्रो ट्रिटमेन्ट र माया नै खोजिरहेको हुन्छ होइन।
एक्ज्याक्टली।
तर मैले चाहिँ के बुझेको छु भने चाहिँ नेपाली हाम्रो दाजुहरू होइन, केटाहरू होइन, त्यति राम्रो ट्रिटमेन्ट नगर्ने कि केटीलाई चाहिँ किन होला?
अलिकति आफू ठुलो सोच्ने हो, त्यो चाहिँ मैले नै गरेको छु।
त्यो चाहिँ सोलिड्यारिटी के, सोलिड्यारिटी बढी।
मै हो, म भन्दा ऊ छैन, यो केटी मेरो केटी त हो, अलिकति अन्डरमा बस्ने, किन बस्ने अन्डरमा?
अनि त्यो भनेको त अब्युज हो नि त, अन्डरमा बस्नु भनेको त।
अनि त्यही त म दिदी मम्मीको अगेन्स्ट गएर, मेरो फ्यामिलीको अगेन्स्ट गएर सोद्धाखेरि होइन, मम्मीहरूले हुँदैन पर्दैन भन्दा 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 पनि 5 वर्ष झुन्डाएर लिएर जाँदाखेरि पनि एक्लै नै लगेको। अनि लास्टमा अनि अझ मै नराम्रो, अनि लु भयो मलाई पुग्यो भनेर। अनि
के गर्थ्यो तिम्रो एक्स चाहिँ? होइन, I mean education र तिम्रो एडुकेसन र होइन उसको एडुकेसनमा कतिको डिफ्रेन्स थियो?
ए होइन, एज ग्याप त 7 वर्षको थियो, 6-7 वर्षको थियो।
ठिकै छ, एज ग्याप पनि डजन्ट म्याटर होइन।
त्यति त अहिले त
I mean त्यो एडुकेसनको हुन्छ नि जुन एउटा लाइन हुन्छ नि होइन, त्यो कतिको ग्याप थियो? किनभने पछि प्रायः जसो रिलेसन्समा चाहिँ होइन त्यो एजुकेसनको कारणले पनि होइन अलिकति हुन्छ नि। अब हामी केटीहरू होइन, प्रायः जसो मैले चाहिँ भन्छु यो कुरा चाहिँ, केटीहरू चाहिँ मैले चाहिँ अस्ट्रेलियामा एकदमै एक्टिभ देख्छु।
तर त्यो होइन।
यो भन्दै गर्दा केटाहरूलाई फेरि होइन टेन्सन नपरोस्, तर केटीहरू यति एक्टिभ होइन, फेरि मैले केटीलाई सपोर्ट गरे जस्तो हुन्छ, मेरो केटाहरूलाई गाली गर्छ होइन।
अब उनीहरू पनि केटाहरूलाई सपोर्ट, हामी फेमिनिजम ठिकै छ।
होइन, म फेमिनिजम भनेर म केटाहरूलाई सपोर्ट नगर्ने पनि होइन, तर केटीहरू एकदमै एक्टिभ छन् क्या, तिनीहरूको के भन्छ पढिरहेको नि हुन्छन् होइन, काम पनि गरिरहेको हुन्छन्, सबै कुराहरू हेरिरहेको पनि हुन्छन् होइन।
काम पनि गर,
र ट्रिटमेन्ट जुन छ नि गर्ल्सलाई गर्ने ट्रिटमेन्ट होइन, त्यो चाहिँ अलिकति ल्याकिङ छ।
त्यो पाइँदैन।
अब यही कुरा तिमीले फरेनरलाई हेऱ्यौ भने चाहिँ फरेनरले चाहिँ एकदमै हुन्छ नि प्रायोरिटी दिएको होइन, त्यो हुन्छ नि वेल बिहेभड होइन।
हो।
तर हाम्रो नेपाली केटाहरू भनौँ कि होइन, दाजुभाइ दिदी दाजुभाइहरू भनौँ, अलिकति सोलिडारिटी होइन, तँ जे भए पनि केटी नै होस् होइन, त्यो तरिकाको छ।
ओ
त्यस्तो पनि फिल भयो आफ्नो एक्स, अब एक्स भनौँ कि सरी पास्ट रिलेसनसिपबाट।
भएको छ, एक्स भएको छ, मलाई त त्यस्तो भएको छ। अलिकति कस्तो हुन्छ भने मलाई चाहिँ के भन्ने, अब भन्नु त ठिकै छ भनिदिन्छु, मलाई त त्यस्तो फरक पर्दैन न। कस्तो गर्ने भन्दाखेरि ऊ चाहिँ मभन्दा एजमा ठुलो भयो नि त, अब 7 वर्ष त ठुलो हो, अनि म चाहिँ सानो भएर मेरो बुद्धि नभएको, त्यस्तो बच्चा पनि होइन नि त, दुध खाएर हिँड्ने बच्चा त होइन नि त, म पनि लभ गर्दै हिँडिरहेको छु, मलाई नै थाहा हुन्छ के गर्नुपर्छ।
भएन भनेर अस्ट्रेलिया तिम्रो आफ्नो खुबीले आएको छौ होइन, अनि यहाँ आएर पनि एटलिस्ट एउटा इम्पायर खडा गरिरहेछौ होइन, त्यत्रो 60-70 जनाको एउटा ग्रुपमा एकजना केटी त्यस्तो इन्भल्भ भएको छौ होइन, you're making your own money होइन, अनि कसरी हुन्छ तिमी?
एक्ज्याक्टली। अनि ग्रुपमा बच्चा त भन्न मिलेन मलाई।
तर भन्छ मान्छेहरूले अब एज is just number पनि
ए होइन, झगडा गर्ने बानी केटीहरू झगडा गर्छ, किन गर्छ? आफूलाई केयर पाएन, अटेन्सन पाएन भने अनि त्यही भएर त्यो नपाएपछि त झगडा, नत्र हामी पनि पागल कुकुरले टोकाएको छैन नि त, यत्तिकै सबै पाउँदा पाउँदा झगडा गर्न जानलाई त।
भने जस्तो हुँदैन त, अनि झगडा गर्दैन नि त है गर्ने। एक्ज्याक्टली। अनि किचकिच गर्छ भन्ने होइन, त्यो किचकिच केमा भइरहेको छ अनि होइन, त्यो किचकिच केमा भइरहेको छ होइन, त्यो नबुझ्ने।
मलाई त्यो वर्डै मन पर्दैन अहिले, त्यो नबुझ्ने। हजुर
अनि त्यस पछाडि गर्लफ्रेन्ड बनाएर मात्रै कहाँ हुन्छ त होइन, होइन त्यति सजिलो कहाँ छ त होइन।
त्यही भएन, सबै अरू रेस्पोन्सिबिलिटी चाहिँ नलिने, मेरो गर्लफ्रेन्ड हो भनेर हिँड्ने, बाइकमा मेरो पछाडि बस्न चाहिँ हुने, मेरो गर्लफ्रेन्ड बाइक चलाएर हिँड्छ भनेर साथीहरूसँग भन्नु हुने, अनि त्यहाँ आफूलाई दिने ऊ चाहिँ छैन।
हिँड्यो हुने त्यो एक्स चाहिँ खतम रहेछ तिम्रो बाइकमा, तिम्रो
दिदी हजुरको फ्यान हो मऱ्यो। होइन, हेर्थ्यौँ ब्लाइन्डेड।
ल एक्स त राम्रो रहेछ अरे होइन।
ठिकै छ।
तर whatever the reasons होइन,
होइन, ऊ मान्छे राम्रो हो, मान्छे राम्रो, कोही पनि मान्छे नराम्रो हो, तर मेरो लागि नराम्रो भयो नि त अहिले।
होइन यस्तो छ, मैले भनिहालेँ नि होइन, अलिकति सोलिडारिटी केटामा छ क्या होइन, स्पेसली त्यो सोलिडारिटी बाहिर देखाउने हो क्या, आफ्नो बुढी, आफ्नो गर्लफ्रेन्ड होइन, आफ्नो घरमा आमासँग होइन, भाउजूहरूसँग, त्यो घरमा बस्ने बिचरा नारीहरूसँग त्यो सोलिडारिटी देखाउने होइन कि त्यो एटिट्युड बाहिर देखाउ बरु होइन, अलिकति त्यही तिम्रो सोलिडारिटी देखेर बरु बाउन्सर गर्न जाऊ यार, होइन किन भन न, अलिकति बरु होइन बडीगार्डतिर जाऊ होइन, अलिकति बरु पैसा कमाइजाऊ, बुढीलाई त्यो देखाउनु हुँदैन, गर्लफ्रेन्डलाई त्यो देखाउँदो हुँदैन, मैले चाहिँ त्यो भन्छु।
काम छैन, बाहिर देखायो भने बरु राम्रो हुन्छ जिन्दगी। हो, हुँदैन हुँदैन, म पनि त्यही हो,
अनि के लेसन लर्न गर्यो त पास्ट रिलेसनदेखि?
त्यो बाटोमा जानु हुँदैन।
ओके,
अब अहिलेलाई चाहिँ अब पछिसम्म चाहिँ नभनौँ, अहिलेलाई चाहिँ रिलेसनसिपको त्यो साइडमा चाहिँ ब्रेक लागिरहेछ अहिले।
अब त्यो एक्सिलेटर अब थिचिन्न।
बिस्तारै थिचेला, अहिले चाहिँ थिच्ने बेला भएको छैन,
That's nice.
अहिले नगर्ने।
अब अहिले त तिमी करेन्टली सिङ्गलै भनिहाल्यौ होइन, मलाई त्यही टपिकमा फेरि आएँ होइन। अनि तिम्रो के त्यो जो मेरो फ्यान होइन, फर्स्ट लभ फर्स्ट किस उहीसँग भएको कि त्योभन्दा अगाडि कोही बोयफ्रेन्ड थियो?
थियो एउटा, थियो एउटा।
ठिकै छ, केही हुँदैन, किनभने लाइफ हो होइन, लाइफ हो होइन, केटाहरूको पनि हुन्छ केटीहरूको पनि हुन्छ होइन,
तर नेपालमा चाहिँ कस्तो हुन्छ नि, केटीहरूको भयो भने चाहिँ ओहो कत्रो पहाड हो झर्छ, केटाहरूको त कुल
पहाडै झरे जस्तो होइन। अनि केटी चाहिँ भर्जिन हुनुपर्ने, बिहा गर्नको लागि केटी भर्जिन हुने, आफू चाहिँ कन्डाम गाँजा ट्याब्लेट सब रक्सी होइन, गुटखा होइन, त्यसको पनि सुर्ती होइन, सुर्ती खाएर हजारौँ केटीहरूलाई खतम बनाएर आफू चाहिँ फेरि त्यो जे भए नि हुने त्यस्तो तरिकाको हुन्छ नि त।
हजारजनासँग चल्छ।
भनेपछि तिम्रो बोयफ्रेन्ड थियो नेपालमै, अनि तिम्रो फर्स्ट किस उहीसँग भएको?
अँ नेपालमै
अनि रिग्रेट हुन्छ कि नै कहिले कहिले हुन्छ नि रङ मान्छेसँग
हुन्छ, धेरै हुन्छ मलाई त।
छि बेकार गरेर होइन
कुन दिनमा मलाई त अहिलेसम्म त्यो जानेर देखेको त्यो दिन त म किन त्यो ठाउँमा गएछु जस्तो हुन्छ अहिलेसम्म नि। त्यहाँ नगएको भए त भेटै हुँदैन थियो, भेटै नभए चाहिँ यत्रो हुँदै हुँदैन थियो।
है, आफूलाई कहिले कहिले रिग्रेट हुन्छ, तर पनि it's okay, regret feel गर्नु हुँदैन, किनभने पछाडि सबैले एउटा एउटा सर्टेन एजमा आइसके पछाडि आफ्नो भर्जिनिटी लुज गरिहाल्छ होइन।
हुन्छ।
फर्स्ट किस हुन्छ, फर्स्ट लभ हुन्छ होइन, ऊ नै फर्स्ट लभ थियो तिम्रो चाहिँ, याद आउँछ कि आउँदैन?
अहिले त आउँदैन, किनभने कस्तो भन्दाखेरि गुड मेमोरिज भए पो अलिअलि ल याद आउँछ भनेर, सबै ब्याड मेमोरिज छ।
याद आउन त्योसँग चाहिँ के भएर ब्रेकअप भयो?
मैले नै उ गरिदिएको नसकेर, आफूलाई उनै छैन, आफू प्रायोरिटीमै छुइनँ उसको इभन।
किन हो प्रायः जसो होइन, मैले चाहिँ होइन चाहे सोसियल मिडियामा तिम्रो पोस्ट हेर होइन, प्रायः जसो केटीहरू चाहिँ एकदम डिससेटिस्फाइड के होइन आफ्नो पार्टनरदेखि होइन। I think सबैलाई त म भन्दिनँ होइन, प्रायः जसो केटाहरूले चाहिँ केटीले के खोज्छ भन्ने कुरा नै थाहा नै नपाएको के होइन, केटीले थाहा हुँदा नगरेको,
तर थाहा हुँदा हुँदा नि नपाएको हो त्यो चाहिँ, नगरेको। थाहा त उनीहरूलाई मजाले थाहा छ यसलाई के चाहिरहेको छ, यो मेरो गर्लफ्रेन्डलाई के चाहिन्छ, के दियो भने यो खुसी हुन्छ, लभ दियो के अरे केयर दियो भने, अटेन्सन दियो भने यो मक्ख पर्छ, सबै थाहा छ नि त उनीहरूलाई, तर उनीहरूले नदिने हो।
तर पनि जानी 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 नगरेको।
अब त्यो उनीहरूलाई त्यो गर्दाखेरि झ्याउ लाग्ने।
ठिकै छ, त्यो ब्याड लक, तिनीहरूको ब्याड लक, तिनीहरूको ब्याड लक हो। ठिकै छ, अहिले एटलिस्ट you're single now होइन। अब करियरमा फोकस गर्ने नि त होइन, करियरमा फोकस गर, बाबा मम्मीलाई पनि एउटा प्राउड गर्ने मोमेन्ट देऊ होइन, आफूलाई पनि प्राउड गराऊ होइन।
अहिले त त्यही हो। अब त्यो बाटो लागेर अहिले त्यो बिगार्नु म त्यही भएरै अहिले नबस्या।
अब पैसा पनि कमाऊ, ब्याङ्कमा पैसा पनि राख होइन, डिग्री लिएर आऊ यार होइन, के छ र अब त्यो तरिकाको लाग कि just learn from your past.
त्यही अहिले चाहिँ मेरो गोल त्यही नै छ, रिलेसनमा अल्झिने होइन, पढाइ सक्ने, यहाँनिर पिआर लिने, त्यो पछि भनेको।
That's nice.
अनि
त्यस पछाडि भनेको केटाहरू भनेको यत्तिकै
मम्मीले यही भन्छ मलाई, अहिले ठिकै छ, अहिले मजाले पढाउ गरेर पिआर होस् न, केटाहरूको त लाइन लागिहाल्छ नि भन्छ।
लाइन लाग्छ होइन। फेरि यस्तो हुन्छ क्या, अस्ट्रेलियाको या पियरवाला केटी भनेपछि त आमा आमा यहाँ त फेरि
ओहो, यहाँ भन्दा नि तर यहाँ नभए पनि अहिले हो यहाँ लाग्छ, तर धेरै चाहिँ नेपालमा पनि लाग्छ।
होइन, यहीँ पढ्ने केटाहरू लाइन लाग्छ साँच्चै भने। नेपालको त कुरै नगर, नेपालमा त आउने पाए मात्रै पुग्छ कि
हो, त्यो पनि हो,
मार्छन् तिमीलाई मलाई आज पोडकास्ट सुनेर। तर यहीँ पनि केटाहरूको लाइन लाग्छ क्या, हो कि नै?
दुईजनाले उ गरेर हो त्यो चाहिँ हो।
अनि प्रियङ्का, नेपाल कुन ठाउँबाट बिलङ गर्छौ तिमी?
म चाहिँ बसेको चाहिँ काठमाडौँ हो, टोखामा, तर अब हुन चाहिँ अहिले चाहिँ मम्मीहरू फेरि म यता आइसकेपछि सबैजना पूर्वमा, मामा घर घर सबै उता पूर्व इटरी, इटरीबाट।
कुन ठाउँ? इटरी राम्रो छ है अहिले चाहिँ, कस्तो राम्रो भएको छ है पहिलाभन्दा।
राम्रो अहिले राम्रो बनाएछ।
याद आउँछ नेपालको?
आउँछ, बहिनीको याद आउँछ सबभन्दा धेरै।
बहिनी छ।
बहिनी छ, सानै छ, 10 वर्षको भर्खर, 11 लाग्यो भर्खरै अस्ति।
सो मैले त I think mummy बाबा आएको फोटो देखेको थिएँ कि हो, छ?
नै नै होइन होइन, छैन छैन,
आउनु भएको छैन, बोलाएको छैन होइन?
कति वर्ष भयो अस्ट्रेलिया बसेको?
मलाई चाहिँ म 2, 2.5।
2.5 वर्ष।
कोभिड पछि।
2.5 वर्षमा कहिले त्यस्तो एकदमै इम्बारेसिङ मोमेन्ट थियो कहिले तिम्रो जिन्दगीमा, अस्ट्रेलियाको जिन्दगीमा?
इम्बारेसिङ अब एक्ज्याक्टली अब सोचेर त अब त्यस्तो त छैन।
त्यही पनि एकदम हुन्छ नि आफूलाई लास्टै हर्ट भएको होइन, त्यो कुराले चाहिँ नो नो मोर भन्ने टाइपको हुन्छ नि, एकदम इम्बारेसिङ मोमेन्ट हुन्छ नि कहिले कहिले जिन्दगीमा होइन?
त्यस्तै अब कामहरूमा हुन्छ त्यस्तो त। अब यहाँ त अब अरू त बाहिर त हिँड्नै त्यस्तो पाइँदैन, एक दिन हिँडिन्छ सन्डे, अहिले त त्यो पनि हिँडिँदैन। अरू भने काममा हुन्छ। अब काममा अब त्यही त नि, सुरु सुरुमा आउँदा कस्तो भने नि काममा अलरेडी काम गरिसकेको हुने अनि हेप्न खोज्ने।
ए
कति ठाउँमा त नेपालीले नेपालीलाई हेप्छ फेरि यहाँनिर।
हो है।
अनि मैले अनि अर्को मलाई मन नै नपरेको इन्डियन केटीहरू।
अनि किन चाहिँ खास त हामी नेपालीले त नेपालीलाई सपोर्ट गर्नुपर्ने हो नि त। तिमीले यही कुरा इन्डियन कल्चरमा हेऱ्यौ भने होइन, इन्डियनहरू के गर्छ भने पछाडि आफ्नो मान्छेलाई यति प्रायोरिटी दिन्छ कि रेस्टुरेन्ट पनि तिनीहरूलाई इन्डियनै चाहिरहेको हुन्छ होइन, कपडा किन्न पनि इन्डियनै चाहिरहेको हुन्छ होइन, तिनीहरूको इभेन्ट पनि इन्डियनै भइरहेको हुन्छ होइन।
उनीहरूको गर्छ हो।
त्यही कुरा चाहिँ अरू अरू जस्तो लेबनिज हेऱ्यो भने होइन, अब अरू अरू पनि इराकी मान्छेहरूलाई हेऱ्यो भने पनि, एरेबियनलाई हेऱ्यो भने पनि तिनीहरू आफ्नो उसमा खोजेर गइरहेको हुन्छ क्या होइन। तर यहाँ नेपाल के अरे अस्ट्रेलियामा चाहिँ मैले तिमीले मात्र होइन अरूले भनेको पनि सुनेको छु कि होइन, काम गर्ने प्लेसमा चाहिँ नेपालीले नै नेपालीलाई धेरै हेप्ने होइन।
ओ
अब म्यानेजर नेपाली छ भने त सक्यो होइन,
ओहो, त्यो खै उनीहरूको ठाउँ लिएर अगाडि बढ्छ जस्तो लाग्छ है मलाई चाहिँ। त्यही सोचेर उनीहरूले त्यो अलिकति उ गर्न खोजेको होला जस्तो लाग्छ क्या मलाई चाहिँ।
हेप्ने पेल्ने होइन,
पेल्न खोजेको अब, किनभने अब राम्रो काम गरिदियो भने त कसैलाई आएर उनीहरूले नराम्रो काम गरिरहेछ, हामीले गएर राम्रो काम गरिदियो भने त उनीहरूको ठाउँ त इजिली लियो नि त।
गइहाल्यो नि होइन।
अनि यहाँ त
यहाँ फेरि यस्तो छ, अपर्च्युनिटिज कसले ग्र्याब गर्छ भन्ने थाहा नै हुँदैन, कम्पिटेटिभ छ।
जो राम्रो त्यही गयो अगाडि। अनि म्यानेजर भयो भने अब त्यो ठाउँमा अर्कोले राम्रो काम गरिदियो भने त म्यानेजर त हटिहाल्छ नि।
कुन बाइक चलाउँछौ तिमीले?
ZX 10R चलाउँथेँ, अहिले मसँग बाइक छैन।
अह ओके।
त्यही निन्जा ZX 10R चलाउँथेँ, अहिले चाहिँ बेचेको छु। अहिले चाहिँ
मलाई चाहिँ लास्टै मनपर्ने बाइक हो निन्जा चाहिँ। कति 700 cc हो?
है कस्तो राम्रो 1000
1000 त आमा, यस्तो पिकअप त कडा हुन्छ त।
खतरा हुन्छ।
भने पछाडि
त्यसमै हो मैले हाई स्पिड हानेको यहाँ आएर।
कति?
285 समथिङ पुगेको थिएँ।
ओ my गड। मैले नेपालमा होइन, मैले नेपालमा मैले धेरै त मैले सकिनँ होइन, मैले 120सम्म गरेको, त्यही पनि हाइवेमा।
ममले सुन्छ भने मारिसन्छ।
कहाँबाट भने पछाडि बुटोलदेखि उता 4 नम्बर जाने बाटोमा होइन। त्यस पछाडि म सकिनँ, किनभने पछाडि बाइक पनि हल्का थरथर थरथर हुने होइन, त्यस्तो हुँदो रहेछ।
ऊ नै हुँदैन गयो नेपालमा त।
अनि सडन केही भयो भने तिमी गयौ कि
कहाँबाट भ्याट्टै आइदियो भने त के गर्नु?
सकिगयो,
तर यहाँ त त्यस्तो हुँदैन नि त, एउटा वेमै हुन्छ नि त, अर्को अर्को वेमा हुन्छ। नेपालमा त वे नै यताबाट नै आइदिन्छ, उताबाट नै आइदिन्छ।
उता पनि आइदिन्छ हो।
त्यो चाहिँ नेपालमा चाहिँ त्यस्तो रिस्क लिनु हुँदैन।
अनि प्रियङ्का, आफूलाई कसरी ट्रिट गर्छौ, आफूलाई कति माया गर्छौ तिमीले?
म त गर्छु।
हो, आफ्नो लागि अहिलेसम्म एकदम भ्यालुएबल गिफ्ट किनेर दिएको छौ?
त्यस्तो त गरेन मैले त्यस्तो। अब त्यो आफ्नो लागि त्यस्तो भ्यालुएबल गिफ्ट किनेर चाहिँ उ गरेर होइन। म चाहिँ फेरि अलिकति कस्तो हुन्छ भने अहिले सिङ्गल छु नि त, अहिले आफूलाई माया गरेर चाहिँ अब मलाई कोही मन पऱ्यो भने त आफूलाई माया भन्दा उसलाई धेरै माया गरेर उसलाई कसरी खुसी राख्ने त्यही सोच्ने मेरो चाहिँ।
अनि उसलाई चाहिँ के दिने बरु?
उता चाहिँ के गर्ने, कसरी खुसी हुन्छ त्यो सोच्ने मान्छे थिएँ। अहिले चाहिँ अलिअलि
अबदेखि चाहिँ के गर भने चाहिँ अब जोसँग पनि तिमी रिलेसनमा बस्छौ होइन, गिफ्ट दिने काम गर्नु हुँदैन। तर रिलेसनसिपमा चाहिँ तिमीले गिफ्ट नदेऊ क्या, साँच्चै भनेको कि तिम्रो त्यो हुन्छ नि बर्थडे हुँदा बरु फुल लगिदिएर जाऊ के होइन, आफूले नभई नभई नगर, त्यो गर्ने कामै गर्नु हुन्न। गिफ्ट दिएर कोही मान्छे आफ्नो हुँदै हुँदैन,
हुँदैन त्यो त होइन। तर कस्तो हुँदो रहेछ त्यो त मन लाग्ने क्या, हामी केटी मान्छे त नि, हामीलाई लिन पनि मन लाग्छ, दिन पनि मन लाग्छ नि त हामीलाई त।
ओभरवेल्म्ड हुने, ओभरवेल्म्ड हुने
हामीलाई त अरूले अब हाम्रो बोयफ्रेन्डले गर्लफ्रेन्डले बोयफ्रेन्डले दियो भने त कति खुसी लाग्छ।
के पनि $10 फुल मात्रै
अलिअलि त आश त आफूलाई पनि के लाग्थ्यो भने आफूले दिँदाखेरि दिएला नि त भन्ने पनि लाग्थ्यो क्या, फुलै ल्याएर दिएला पनि भनेर।
त्यो दिने केही नै दिने त जसुकै।
जिन्दगी 5 वर्षमा एउटा फुल त पाइनँ, अरू त के कुरा गर्नु।
अनि अरू के माग्नु, के एक्सपेक्ट गर्नु, के एक्सपेक्ट गर्नु होइन।
अनि
साँच्चै भन्दाखेरि चाहिँ त्यस्तो रिलेसनसिपमा चाहिँ होइन यस्तो रहेछ क्या, फरेनर केटीहरू के गर्छ थाहा छ? तिनीहरूको बाउन्ड्रिज हुन्छ क्या, थाहा छ तिमीलाई? तिनीहरूको बाउन्ड्रिज हुन्छ, त्यो बाउन्ड्रिज भन्दा त्यो माथि आफू पनि जाँदैनन् र त्यो केटालाई पनि जान दिँदैन।
जान्दैन हो।
तिनीहरूको स्ट्यान्डर्ड हुन्छ, त्यो स्ट्यान्डर्ड चाहिँ मिट गर्नुपर्छ क्या। अब हामीले चाहिँ जस्तो मैले ब्लाइन्ड डेटमा के गरेको र, मैले मेरो बाउन्ड्रिज राखेको थिएँ नि त होइन। केटा मान्छे ब्याचलर पास गरेको हुनुपर्छ, होइन? अब मैले हाइट, अब कति कुराहरू मैले फेब्रिकेटेड गरेँ होला, कति कुरा मैले फनको लागि पनि गरेँ होला, होइन? तर केटीमा एउटा बाउन्ड्री चाहिन्छ क्या, होइन? मैले केटा खोज्नलाई म ब्लाइन्ड डेटमा गएको थिएँ, मेरो लाइफ पार्टनर खोज्नलाई, होइन? त्यो लाइफ पार्टनरलाई चाहिँ ल मेरो जुत्ता खोलिदियो भन्न नहुने अरे, कम गाली खान्थेँ मैले, तिमीलाई थाहा छ?
अब यो जुत्ता खोलेको दिदी कुरा गर्नुमा मेरो एक्सको कुरा गर्नु ल्याम होइन, जिन्दगी मेरो जुत्ताको तुना त बाँडा छैन होला। उहाँ मोडलिङमा हिँडेको केटीहरूकोमा हिलको स्कर्ट लगाएको छ अरे, आफू हिल लाउन सकेन अरे, यसरी बसेर लाउन सकिँदैन, स्कर्ट लाउन त हामीलाई पनि थाहा छ नि केटी मान्छे हो। अर्काको वहाँनिर बहिनी भन्दा अर्काको हिलको तुना लाउँदै हिँड्ने, आफ्नो एउटा जुत्ताको तुना छोएको पनि छैन होला मेरो त।
अर्काको गर्लफ्रेन्ड हो कि बुढी हो कि त्यो मतलब छैन, स्कर्ट लाएको छ भनेर
यत्रो यत्रो स्कर्ट लाएको छ, बाँधिरहेको छ त्यहाँनिर।
आफ्नो बुढीलाई चाहिँ छैन,
अब त्यहाँ मैले क्वेसन गर्नु म गलत फेरि त्यस्तो।
नराम्रो सोच्यो
अब किन नसोध्ने, आफ्नो थोको पनि छैन। अनि
अनि हो भने खतम रहेछ।
अलिकति ऊ सोचेको सोच कस्तो थियो भने ऊ बोयफ्रेन्ड भएन, अब भोलि गएर बिहे गरिन्छ, बुढाबुढी हो, त्यो भइसकेपछि अहिले रिलेसन नै बुढा सोच्ने, त्यो भइसकेपछि बुढीको खुट्टा छुन भएन अरे,
ए
त्यस्तो सोच भएको त्यो ठाउँबाट।
भनेपछि अरू केटीहरूको चाहिँ छुन चाहिँ मिल्ने
ल पाइयो, जे गर्दा नियम त आफ्नै हो, बनाउन पाइयो आफ्नो इच्छाले।
पाइयो, त्यो चाहिँ अलिकति। अनि प्रियङ्काको चाहिँ अहिलेसम्मको हुन्छ नि, तिमीले के कुरालाई चाहिँ एकदम कन्सिडर गर्छौ कि तिम्रो सक्सेसको लाइक हुन्छ नि, तिम्रो ग्रेटेस्ट सक्सेस के हो? तिमी अस्ट्रेलिया आएर हो कि होइन, तिमी के कुराले चाहिँ तिमीलाई आफूलाई सक्सेस फिल हुन्छ कि छैन, तिमीलाई के कस्तो लाग्छ, कसरी डिफाइन गर्छौ?
छ छ हुन्छ नि। म होइन, मलाई यहाँ आउनु नै मेरो लागि ठुलो कुरा हो होइन। मेरो अब मम्मीले, मेरो मेन त मम्मीले नगरेर म यहाँ पुग्दा नि पुग्दैन थिएँ। मम्मीलाई गरेर म यहाँ पुगेको छु। आफ्नो ड्रिम थियो स्पोर्ट्स बाइक चढ्छु भन्ने थियो, नेपालमा चढ्न सक्दिनँ थिएँ, यहाँ आएर चढ्न पाएको छु।
त्यो पनि निन्जा बाइक होइन, 1000 cc it's too much यार, 1000 सीसीको त लास्ट पिकअप हुन्छ।
म त्यसमा धेरै खुसी छु। अनि यहाँ आएर त्यति गर्न पाएको छु। आफ्नो आफ्नो बाइक भनेर लिएर हिँडेको थिएँ नि त, अहिले छैन मसँग।
कति पर्छ त्यसलाई निन्जाको बाइकले चाहिँ?
पर्छ 14-15 हजार।
अनि 14-15 हजार, that's a lot होइन। 10 लाखको बाइक चढ्ने आफ्नै उसले, अनि कलेजको फी हुन्छ होइन, कति हुन्छ, 12-13 हजार हुन्छ।
अनि 4 महिनाको 5,500 हुन्छ, 4-4 महिनामा।
अनि 4 महिनाको, अनि ल त्यो सबै आफै ह्यान्डल गरिरहेछौ,
त्यो पनि 3 महिना पढाएँ, 1 महिना ब्रेक भएर 4 महिना
सबै आफै ह्यान्डल गरिरहेछौ।
सबै आफै।
अनि oh my god, you need to proud यो कुरामा चाहिँ होइन।
यहाँ आएर आफ्नो गरेको छु एकदमै हो।
मम्मीलाई पनि thank you भन, जे होस् मम्मीले चाहिँ तिम्रो वर्थ थाहा पाउनु भएको, तिम्रो भ्याल्यु थाहा पाउनु भएको। मम्मीले पनि होइन मेरो छोरीले के गर्न सक्छ होइन, के गर्न सक्दैन, उहाँले चाहिँ धेरै राम्रो कन्ट्रिब्युसन गर्नुभएछ।
अहिले बाइक छैन, खुसी छ म खुसी भइसक्छ मम्मी, किनभने बाइक हुँदाखेरि म घरबाट निस्केँ भन्ने बित्तिकै टेन्सन, बाइकमा गएको छ, कहिले घर आइपुग्छ, कहिले फोन गर्छ घर आएर, त्यही टेन्सनमा बसेँ।
हुन्छ नि के अनि छोरी चाहिँ 200 स्पिडमा हानिदिने, हेलमेटको उ नलाइदिने, अनि 500को चिट काटिदिने, अनि बिचरा मामुलाई त अहिले चाहिँ छैन।
त्यो पुरानो कुरा हो, अहिले छैन, अहिले बाइक छैन, मम्मीलाई अनि आनन्द छ अहिले।
अनि अब फ्युचर बोयफ्रेन्ड होइन राइडरै होस् भन्ने चाहने कि बोयफ्रेन्डमा तिमीले के कुरा खोज्छौ खास भन्यो भने के कुरा?
अब मेन भनेको त बाइक चलाउनु, अहिले त केटा मान्छेहरू नर्मली जसले पनि चलाउँछ, आएन भने त कुटेर भएन सिकाइहालिन्छ त्यो त। अब आफ्नो बोयफ्रेन्ड भएपछि अलिकति बेइज्जती हुन्छ नि त उसलाई त, आएन भने त त्यो त लाउने नै हो।
होइन
अरू भनेको मलाई त केही चाहिँदैन, अलिकति अब आफूले जति गरेको छ आफूले पनि त्यति पाउनु पर्यो, दुइटै साइडबाट इक्वल हुनु पर्यो। आफूले लभ केयर अटेन्सन दिइरहेको छ भने उताबाट पनि त्यही रिसिभ गर्नु पऱ्यो नि त मैले पनि, त्यो भएपछि पो राम्रोसँग जान्छ।
हो नि,
उताबाट उताबाट मतलबै गरिदिएको छैन, आफूले मात्र गरेको छ, त्यो त हुँदै हुँदैन नि त, अलरेडी त्यस्तो भइसकेको छ।
गिभिङ एन्ड टेकिङ हुनु पऱ्यो होइन, बोथ साइड हुनु पऱ्यो,
त्यस्तै हो। अरू मलाई केही चाहिँदैन, मान्छे राम्रो नराम्रो भनेको मनले राम्रो हुने हो मान्छे, त्यति राम्रो भइदिए मलाई, ए मलाई प्रायोरिटीमा राखिदिए मलाई केही पुग्यो, केही चाहिँदैन,
केही पनि चाहिँदैन। यस्तो केटी त कसले पाउँछ ल हेर त, केटाहरूले के नपुग्यो होइन। पहिला जस्तो फेरि ए सपिङ गराउनु लाउनु पर्दैन, आफै सक्छ, उसले पनि किनेर पनि दिने होला अझ होइन, उस्तै पर्ने।
आफै सक्छ नि त्यो त। चाहिन्छ ल।
अबदेखि चाहिँ फ्युचरमा कोही बोयफ्रेन्ड भएछ भने चाहिँ पैसा दिने काम पनि नगरे होइन। यस्तो भन्छ क्या, don't build a man भन्छ क्या फर अदर वुमेन क्या, हो कि नै
त्यो चाहिँ हो, आफूले त त्यही गरेर छोडे
होइन। आफूले बनायो बनायो त्यो मान्छेलाई मोल्ड गर्यो गर्यो होइन, त्यसलाई मान्छे बनायो, अनि कसको लागि होइन अरूको लागि होइन, ऊ जस्तो छ त्यस्तैमा एक्सेप्ट गर।
अरूको लागि।
यदि तिम्रो लाइफ पार्टनरसम्म पुग्नको लागि होइन, त्यो क्वालिफाइड छ भने चाहिँ, क्वालिफाइड र तिमीले साँच्चीकै तिमीले खोजेको चिज तिम्रो बोयफ्रेन्डमा पायो भने चाहिँ तिमीले त्यसलाई बनाउने हो क्या, होइन, त्यसलाई बनाउने हो, नत्र भने let it be, होइन, you are no one, होइन, कसैको के बनाइदिनु पर्ने छैन अर्काको लागि, अनि आफ्नो लागि अनि आफू बाटोमा होइन,
अरूको लागि घर बनाएर आफू चाहिँ बाटोमा, अरू घरमा आनन्द लिएर होलान्।
अनि के छ हाम्रो प्रियङ्काको ड्रिम जब चाहिँ?
त ठिकै छ। त्यस्तो अब पहिले पहिलेको अब हेर्ने हो भने त छुट्टै हुन्थ्यो होइन। अब अहिले यहाँ आइसकेपछि त एउटा रियालिटी चेक हुन्छ नि त मान्छेलाई, आफूले सोचेको गरेर भएन यहाँनिर त। त्यही भएर अहिले चाहिँ मेरो चाहिँ पढाइसक्छु, चाइल्ड केयर पढिरहेको छु, अब अर्ली चाइल्डहुड टिचर हो, त्यो पछि काम गर्ने भनेको त्यही फिल्डमा काम गर्ने बच्चाहरूसँग, त्यही हो।
कस्तो रमाइलो हुन्छ चाइल्डहुड, अर्ली चाइल्डहुड भन्यो है तिमीले, त्यसको लागि चाहिँ के क्राइटेरिया हुँदो रहेछ?
हजुर, त्यही हो, आइल्समा 6 ओभर हुनुपर्छ इनरोल गर्नको लागि त, पढ्नको लागि। अरू भनेको त त्यस्तो उ छैन।
अनि त्यसमा चाहिँ पिटी हुँदैन, आइएल्स चाहिँ गर्नुपर्छ?
ए सरी, पिटी, आइल्स पिटी। मेरो चाहिँ नेपालकै आइल्स चाहिँ काम गरेको थिएँ यता कन्भर्ट चेन्ज गर्दाखेरि, कोर्स चेन्ज गर्दा, त्यही भएर।
ए ओके, ठिकै छ। अब कहिले चाहिँ तिमी ग्रेजुएट हुन्छ त्यसो ब्याचलर डिग्री है यो?
छ अझै 3 वर्ष।
बापरे, 3 वर्ष। ओहो, किन 4 वर्षको गरौँ हुँदो रहेछ त्यो चाहिँ अर्ली चाइल्डहुड चाहिँ?
हजुर, 4 वर्ष कोर्स हुन्छ, भर्खर फर्स्ट इयर।
त्यसमा चाहिँ खास कस्तो कस्तो के के पढाउँछ अर्ली चाइल्डहुडमा चाहिँ?
अब
सबै त्यो केयरिङ हो, बच्चालाई गर्ने केयरिङ ट्रिटमेन्ट त्यही त होला नि होइन?
त्यस्तो त्यस्तो पढाउने हो। अब मेन भनेको यहाँ त अब अझ नै पढेर थाहा, रेफरेन्स त हो सबभन्दा झ्याउने भनेको। अरू भनेको हाम्रो पढाइमा चाहिँ बच्चाहरूलाई खेलाउनेको बारेमा क्या, आफू त्यो ठाउँमा भयो भने कसरी खेलिन्छ, कसरी आज एउटा असाइनमेन्ट बुझाउनु छ, क्रिएटिभिटी हो सब्जेक्ट त्यो होइन।
त्यो
अब त्यसमा आफूले केही क्रिएटिभ गरेर गर्नु छ। अब के गर्ने भन्दाखेरि पेपरले बोर्ड बनाउने बनाउँथ्यो नि हामीले सानोमा, त्यो बोर्ड बनाएर त्यसलाई एक्सप्लेन गर्ने, यो कसरी आफ्नोले बच्चाहरूलाई पछि पढाउँदा ऊ हुन्छ, त्यस्तो त्यस्तो क्या।
ओके ओके। अनि यस्तो टाइपको यो जुन क्रिएटिभ छ नि होइन, यो नेपालमा पनि होइन अहिले छ नि त, नेपालमा पनि छ यो सब्जेक्ट अर्ली चाइल्डहुड अहिले छ क्या?
हो
अहिले छ, पहिला थिएन, अहिले छ, अर्ली चाइल्डहुड छ जस्तो लाग्छ।
हो, मलाई थाहा छैन।
पहिला पहिला त कहाँ हुने, पहिला त कहाँ बच्चा पनि पिट्ने होइन, टिचरले पिट्ने, बाबुआमाले पनि त्यस्तै ट्रिटमेन्ट गर्ने। अहिले त बाबुआमालाई पनि थाहा भइसक्यो कि बच्चालाई पिट्न हुने रहेछ होइन, धेरै कुराहरू
यहाँ त हुँदैन, यहाँ त सबै डराउँछ। के अरे ऊ चाइल्ड केयरमा गएर फेरि मेरो मम्मीले मलाई गाली गर्यो कि पिट्यो भनिदियो भने त सकिने रहेछ यहाँ त।
हो है।
बच्चाहरूले अब सानो बच्चाहरू भए पनि आज मेरो मम्मीले मलाई पिट्यो भनिदियो भने त चाइल्ड केयरमा त त्यहाँ सिधै पुलिसलाई फोन गर्ने रहेछ, बच्चाले यसो भनिरहेको छ भनेर।
आमामामा, त्यस्तो छ र त यहाँको मान्छेहरू मान्छे जस्तो छन् नि त।
हो,
यहाँनिर त के अरे कुकुरलाई पनि गाली गर्न पाइँदैन होइन, होइन, एनिमल राइट्स छ यहाँ होइन।
पाइँदैन, जनावर त
अब नेपालकै त्यही केसमा हेऱ्यो भने यहाँ 6-7 जना मान्छे छप छप त काट्यो भने जनताले ठिक गरिस् भन्ने पनि मान्छेहरू छ है।
छ।
कस्तो अनएडुकेटेड त हामी अनएडुकेटेड है
हो, नेपालमा अब त्यही त हो नि, हामी भन्दा पनि नेताहरू भनौँ, सिधै कुरा के हामी हुनु,
होइन। यस्तो छ, अब नेतालाई चुन्ने पनि त जनता नै हो नि त होइन। अब नेतालाई मात्रै गाली गरेर नि भएन होइन।
त्यो पनि हो।
मलाई चाहिँ के लाग्छ भने पछाडि नेता प्लस अलिकति जनताको पनि अलिक इलिट्रेसी धेरै छ क्या अझै पनि, जति जे भने नि होइन।
जनता पनि हो, त्यो पनि नेपालमा त जे गर्नु पऱ्यो भने घुस खुवाएपछि भइहाल्छ।
हो है, त्यस्तो केही इन्सिडेन्ट छ?
छैन मेरो त त्यस्तो घुस खुवाएर केही गराएन।
तर पनि घुस खुवाउने ऊ चाहिँ छ, कल्चर चाहिँ छ होइन।
घुस चाहिँ खुवाउँछन् मान्छेले।
प्रियङ्काको सेलिब्रिटी क्रस को हो त केटा?
नेपालमा मलाई आयुष्मान मनपर्छ है, आयुष्मान देशवाल। राइड पनि गएको थियो हामी टिभीएसबाट।
ओके, प्रियङ्का कार्कीको husband is well behaved man.
प्रियङ्का Karki, दुईजना मनपर्छ। अझ छोरी कति क्युट छ।
होइन, यस्तो हो नि त फेरि क्रस भने सेलिब्रिटी क्रस भन्दा छोरी त अब आएन नि त अहिले त।
होइन ठिकै छ, क्रस हो त्यो भने कहिले पुरा नहुने कुरा हो नि त।
ओके, राइडमा पनि गएको छ।
हजुर गएको।
अनि अप्रोच गरेन त म आयुषमा म हजुरलाई एकदम मन पराउँछु, बिग फ्यान।
बिग फ्यान। फोटो छ नि मसँग इन्स्टामा, फर्स्ट पोस्ट होला मेरो इन्स्टा।
ए वा, पिन गरेर राख्नु न, पिन गर्नु न त्यो फोटो।
हजुर अलिकति तलै छ अब त्यो पिन चाहिँ अहिले नगरेको।
ठिक छ, तर आयुष्मान धेरै राम्रो मान्छे हुनुहुन्छ होइन।
जे होस् अब त्यति बेला एकदमै।
उहाँले I think Priyanka Karki self motivated मान्छे हो होइन। अगाडि बढ्नको लागि I think she is capable. उसलाई कसैको पनि मोटिभेसन, कसैको पनि सपोर्ट चाहिँदैन, तर पनि ब्याक सपोर्टमा चाहिँ मैले आयुष्मानलाई चाहिँ मैले एकदमै देख्छु।
एकदमै। अब तर मान्छेले कति उ गर्छ होइन, तर एकदमै राम्रो क्या मान्छे चाहिँ। मान्छेहरूले त भन्छ नि त के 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 कमेन्ट गर्छ, मन पराउँदैन त आयुष्मानलाई। मलाई चाहिँ एकदमै पहिलेदेखि नै मलाई मनपर्ने क्या त्यो चपली हाइट्सहरू त्यो मुभी आउँदाखेरि कलेज छोडी छोडी म हेर्न गएको थिएँ।
मलाई नै मन पर्थ्यो पहिलेदेखि नै, राम्रो मान्छे। हो त्यतिखेर?
मम्मीलाई थाहा छैन।
ओ नाइस, यो राख्नु नि, पिन गर्नु नि, that's nice.
त्यति बेला गएको थिएँ। अनि त्यति बेला तर धेरैचोटि भने मैले, म बिग फ्यान बिग फ्यान भनेर फोटो खिच्न गइरहने।
That's nice.
त्यो चाहिँ गरेको थिएँ।
अनि प्रियङ्काको के छ हुन्छ नि अब अपकमिङ डेज कस्तो होस् होइन भनेर सोचिरहेको छ, लाइक केही प्लान छ कि होइन, लाइक हुन्छ नि अबको 5 इयर्समा चाहिँ तिमीले आफूलाई कहाँ देख्न सक्छौ, अब कहाँ देख्न चाहन्छौ?
अबको 5 इयर्समा अबको 5 इयर्समा पढाइ सकाएर पिआरसिआर लिएर एउटा सेटल भएर काम पनि एउटा हुन्छ नि फिक्स काम गरेर आफ्नो लाइफ इन्जोय गरेर काम गरेर बाँकी अब विकेन्डमा रमाएको, त्यही हो मेरो त। त्यति देख्छु मैले चाहिँ अहिलेसम्म चाहिँ, त्यस्तो ऊ छैन। अब मम्मी ड्याडी बहिनी हो, अब बहिनी सानै छ, अब बहिनीलाई ल्याउने सोध्छ पछि, अब उसको पढाइसकेपछि नेपालमा त्यस्तो त्यस्तो।
घरमा पैसा पठाइदिन्छु कि पठाइदिँदैन?
पठाउँछु।
पठाउँछ है। वा, कस्तो रेस्पोन्सिबल छोरी रहेछ। छोरा हुनुहुन्छ कि हुनुहुन्न?
छैन।
घरमा दुईवटा छोरी मात्रै? छोरीहरू कडा हुन्छ नि, थाहा छ है, छोरीहरू साँच्चै कडा हुने।
मम्मीले त भन्छ कतिजनाले छोरा किन नगरेको, अब मम्मीले सिधा भनेर हुने कुरा होइन, तर म छोरी भएकोमा खुसी छु, मलाई छोरा चाहिँदैन, छोरी नै छोरा जस्तो छन् भनेर।
हो यार, तर एकदमै सही भन्नुभएछ मामुले, किन भने पछाडि हामी पनि पाँचवटी छोरीहरू छौँ।
ए हो?
पाँचवटी छौँ। अनि छ नि एकजना मेरो दाइ हुनुहुन्छ।
छोरा नै हजुरको नि? ए हजुर।
छोरीहरू पनि कडा हुन्छन् होइन, छोराले गर्न सक्ने कुराहरू होइन, women can do as man can do भन्छ नि होइन।
सबै गर्न सकिन्छ नि।
अब यही कुरो तिमी त झन् एकदमै बाइक राइडिङ गरेको छ होइन, आफै हुन्छ नि फरेन ल्यान्डमा हायर स्टडिजको लागि आएको छ, अनि त्यसमा पनि पैसा कमाएको छ होइन, पैसा कमाएर घरमा दिएको छ। तिमीलाई थाहा छ अझै पनि अस्ट्रेलियामा त्यस्तो स्टुडेन्ट्स पनि छन् कि घरबाट पैसा मगाउने होइन, छन् नि त होइन, तर तिमीले घर पठाइदिनुपर्छ हो कि नै भन न।
छन्।
Proud of you.
अब त्यो पठाइदिनै पर्दैन, तर आफ्नो इच्छाले पठाइदिने हो त्यो त। अब पठाउनलाई त अब बाँकी अब त्यहाँनिर मम्मीहरू गरिरहेछन्, आफ्नो गरेर हिँडिरहेछन्, पुगिरहेको छ। 7-7 8-8 वर्ष बाहिर बसेर आएका छन् मम्मी ड्याडी नै।
ए अन्त नि इजरायल भने है, औ वा नाइस। अनि बाबा?
बाबा चाहिँ साउदी।
ए साउदी हुनुहुन्छ। साउदी पनि राम्रो, साउदीमा पहिला साउदी पहिला पनि साउदीमा धेरै मान्छेहरू जान्थे र कमाइ पनि राम्रो हुन्थ्यो साउदीमा है।
अहिले हुनुहुन्न, हुनुहुन्थ्यो, एकैचोटि आइसक्यो दुईजना। बाबा चाहिँ फेरि एउटा मिल्क फ्याक्ट्री थियो, अलमराई कम्पनी भन्ने, म्यानेजर त्यहाँनिर।
Oh, awesome.
राम्रो थियो। अनि जे होस् अब अनि मम्मी ड्याडीलाई नि अब पुग्यो बाहिर नबस्ने, अब नेपालमा गएर आनन्दले बस्ने, रिटायर लाइफ भनेर अहिले रिटायर लाइफ चलिरहेछ।
Wow, awesome. अब जे होस् छिट्टै प्रियङ्काको होइन अब ड्रिम पनि पुरा होस्, बहिनी लिएर आओस् होइन, बाबा मम्मी पनि लिएर आओस्, पियर पनि लिएर आओस्, भने जस्तो बोयफ्रेन्ड पनि पाओस् होइन।
पुरा हुन्छ सबैले पाउँछ।
अब मेरो तर्फबाट एकदमै गड ब्लेस you.
मम्मीले नै राम्रो ज्वाइँ पाएछ।
आफूलाई चाहिँ होइन जिन्दगीमा के कुरा चाहिँ एकदमै अचिभ गर्नु छ क्या, खास प्रियङ्का को हो त, प्रियङ्का को बन्न चाहन्छ त, को बन्न चाहन्छ अरू प्रियङ्का प्रियङ्का जस्तो बन्न चाहन्छ होइन।
हजुर।
What's your dream by the way, what's your dream, who you wanna be?
मेरो I don't wanna be anyone else, मलाई आफू नै हुनु छ। तर कस्तो छ भने मलाई चाहिँ यही बाइकिङ फिल्डमा आफूलाई खतरा बन्नु छ।
जस्तो कसरी अब त you're well
स्किल्सहरू अब यहाँनिर रेसहरू हुन्छ नि, इन्टरनेसनल रेसहरूमा गर्छ नि मान्छेहरूले, गरिरहेको हुन्छ, यहाँ त ट्रेनिङहरू लिइरहेको हुन्छ, अनि गइरहेको हुन्छ नि त।
ओके
मलाई चाहिँ त्यही गर्न मन छ क्या अब। तर अहिले त सकिँदैन नि त, अहिले आफ्नो पनि हेर्नु भोलि गएर फ्याट्टै केही भयो भने त यहाँ त गाह्रो हुन्छ नि त। त्यो प्रोसेसमा भनेको त आफ्नो हात पनि भाँचिन सक्छ, खुट्टा पनि भाँचिन सक्छ।
बाँच्न सकिन्छ हो,
आफूले सिक्दा भनेको अब त्यो आफूले गरेर हुने कुरा होइन नि त सबै।
एकदमै रिस्क टेकिङ हो।
अनि अहिले गरेर त्यो भएन, स्टुडेन्ट लाइफमा काम गर्नै पर्यो, अहिले पढ्नै पर्यो, सबै हेर्नुपर्छ नि त। अहिले त्यो ठाउँमा जान पनि सोच्न सकिँदैन। अलिकति स्टेबल भएपछि, आफूसँग अलिकति ब्याङ्क ब्यालेन्स मजाको भइसकेपछि भनेको ल अब चाहिँ म जान्छु, अब चाहिँ म सिक्छु भनेर अनि त्यतातिर चाहिँ जान मन छ मलाई नि।
That's nice. I think racing चाहिँ मैले नेपालको केसमा चाहिँ नेपालबाट चाहिँ होइन फिमेल चाहिँ कोही पनि देखेको छैन, छ कोही छैन है?
नेपालमै हुन्छ त।
है इन्टरनेसनली त कोही गएको छैन है।
अहिले हुन्छ।
तिमीलाई चाहिँ जस इन्टरनेसनली जानु मन छ, यहाँनिर चाहिँ पार्टिसिपेट गर्नको लागि के गर्नुपर्छ?
मलाई चाहिँ मन छ।
पहिले तिमीले ट्रेनिङ लिनुपर्छ।
अब ट्रेनिङ लिनुपर्छ भन्दा पनि आफूलाई हुनु पर्यो नि त, आफू कन्फिडेन्स हुनु पर्यो, त्यो हो, त्यसको लागि चाहिने हो क्या त्यो। अब उनीहरूको क्राइटेरिया होइन नि त त्यो त, आफ्नो कन्फिडेन्सको लागि। अब त्यो रेसमा गयो, अब हारेर सुरुमै ऊ भयो भने त के मजा आयो त, किन जाने त्यसको लागि त, होइन?
पहिले सिक्नु पर्यो होइन, स्किल हुनु पर्यो, टेस्ट ड्राइभ हुने हो कि टेस्ट राइड हुने हो कि होइन।
सिक्नु पर्यो, सबै हुनु पर्यो, त्यो सबै गरेर अनि बल्ल पो जाने हो नि त। अब केही
अनि त्यसमा चाहिँ लाइफ इन्सुरेन्स हुँदैन? इनकेस रेस गर्दा गर्दै केही परिहाल्यो भने चाहिँ होइन, के गर्छ तिनीहरूले?
एट your own risk हो नि त त्यो त, आफ्नो इच्छाले गएको हो नि त हामी।
ए हो र? ए ओके, भनेपछि जति पनि यो रेसरहरू छन् होइन, तिनीहरूले आफ्नै आफ्नै रिस्कमा गर्ने हो, मरे नै ठिकै छ भन्ने टाइपको।
अब यो सानो सानोहरूलाई त त्यही त हो नि, अब ठुल्ठुलोहरूको पो, अब यो मोटो जिपीहरूमा हुनेहरूको पो उनीहरूको हुन्छ त आफ्नै।
राइडर्स नेपाल होइन, त्यसमा चाहिँ अरूले पनि स्पोन्सर गरेर चलेको यो अर्गनाइजेसन हो कि के हो?
नै नै होइन होइन, कस्तो हो भने सुरुमा चाहिँ 2004 कति 15 क्या कतिमा दाईहरूले बनाउनु भएको अरे, धेरै अगाडि।
जस्ट एउटा ग्रुप हो? जस्ट यो एउटा एजेन्सी टाइपको चाहिँ होइन, जस्ट त्यत्तिकै नर्मली होइन ग्रुप बनेको।
होइन होइन, यत्तिकै 3-4 जनाबाट राइड जान सुरु गरेको, अहिले बढ्दै बढ्दै मान्छे अब यसले यसलाई यसले यसलाई, अब म ग्रुप छ भनिसकेपछि मान्छेहरू पनि अब एक्लै जानुभन्दा त ग्रुपमा मजा आउँछ नि त जानलाई पनि, लाइनमा हिँड्नलाई त। त्यसरी बिस्तारै मान्छेहरू आउँदै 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 ठुलो भयो।
यो राइडर्स नेपाललाई चाहिँ प्रियङ्काले चाहिँ केही सजेसन दिनु पर्यो भने, केही रेकमेन्डेसन दिनु पर्यो भने चाहिँ होइन, यो जुन ग्रुप छ होइन, यो चाहिँ कसरी अझै इन्टरनेसनली जान सक्ला होइन, त्यहाँनिर चाहिँ एउटा नयाँ राइडर भनौँ कि होइन, जसरी भए पनि राइडरलाई पर्दाखेरि अर्को राइडरले सपोर्ट गर्ने जुन एउटा हुन्छ नि, एउटा फाउन्डेसन टाइपको हुन्छ नि, त्यस्तो गर्नको लागि के गर्नु पर्ला जस्तो लाग्छ होइन? तिमीले के सजेसन दिनु पर्यो भने के सजेसन दिन्छौ?
सबै 30-35 वर्षकाहरू छन्, मैले के सजेसन दिनु उनीहरूलाई? सबै उनीहरूले उल्टै सजेसन दिन्छन् मलाई, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर। उनीहरूको चाहिँ कस्तो छ भने एकअर्कामा मिलेर गर्ने, त्यो एउटाको एउटा गरे एउटाको रिस गर्ने त्यस्तो चाहिँ छैन, मिलेर गर्छन् सबै कुरा, सबैजना मिलेर गर्छन्। अब भोलि गएर अब त्यहीँनिर ग्रुपमा कसैलाई कसैलाई गाडी किन्न मन लागिरहेछ, पैसा पुगेको छैन अरे सपोज होइन, सबैजनाले मिलाएर हालिदिन्छन्, भएपछि त्यो मान्छेले दिइहाल्छ नि। उसलाई गाडी किन्न मन लागेको छ नि त, त्यो गाडी हेरिरहेको छ नि त। अब बाइक किन्ने जाने बेलामा होस् होइन, सबैजना त नभनौँ, त्यो सबैजना त गइँदैन, मेन मेनहरू हुन्छ नि, त्यो 8-9 जना चाहिँ मेन मेनहरू छ होइन, त्यो चाहिँ पुरानो पहिलेदेखि उ गरेकोहरू। एकजनाको बाइक किन्नु पऱ्यो भने सबैजना जाने यहाँबाट कहिले।
ओ अनि अब जस्तै अब राइडर्स नेपाललाई होइन, अब कसैले हायर गर्नु पर्यो भने सपोज ल सुटिङको अरे होइन, सुटिङ गर्नु पर्यो अरे होइन, त्यसमा चाहिँ राइडर्स नेपालले चाहिँ जस्तो पे लिन्छ कि, जस्तै अब 2 वर्ष अगाडि होइन जुन राइडर्स नेपाल सबै जुन ग्रुप आउनुभयो, अब मलाई welcome गर्दाखेरिको बेलामा होइन, त्यस्तो त्यस्तो मोमेन्टहरू सब भयो अरे होइन, त्यसमा चाहिँ केही पेमेन्ट लिने गर्ने गर्छौ कि के गर्छौ?
यस्तो थियो सुरु सुरुमा चाहिँ, अब त्यति बेला चाहिँ अब अलिकति हाइपमा पनि ल्याउनु पऱ्यो नि त ग्रुपलाई। सुरुमा चाहिँ लिँदैन थियौँ हामी, यतिकै जान्थ्यौँ। अहिले चाहिँ अब बिस्तारै बिस्तारै लिने, तर लिएर पनि त्यो पर्सनलको लागि होइन, ग्रुपकै लागि उ गर्ने क्या।
ए ओके, जस्तै त्यो बजेट चाहिँ कतिसम्मको अफोर्डेबल हुन्छ कि हुँदैन, कतिसम्मको, जस्तै कति जति
अफोर्डेबल, धेरै अफोर्डेबल हुन्छ। अब त्यो मलाई चाहिँ भनेको छैनन् अब, किनभने उनीहरूले अब प्रेसिडेन्ट त्यस्तो त्यस्तोहरू सबैजना छन् नि त, उनीहरूले हेर्छन् त्यो चाहिँ।
एप्रोक्स जस्तै? ओ
अब त्यो पैसाको बारेमा हामीलाई चाहिँ थाहा हुँदैन, हामी चाहिँ अब बोर्ड मेम्बर्स,
I साइडमा। ओके,
सबै उनीहरूलाई थाहा हुन्छ, उनीहरूले डिल गर्छन्, उनीहरूले कुरा गर्छन् दाइहरूले नै।
That's nice. अहिले अम्बानीको त्यो छ नि, अम्बानीको बिहा अरे, अम्बानीको बिहा भनौँ कि के अरे,
टिकटकमा भाइरल अम्बानी।
अम्बानीज फ्यामिली जुन अहिले जुन वर्ल्डमै टपमा छन् नि त अहिले, जति जे भने पनि होइन, अब इन्डियामा मात्रै होइन होइन, प्रत्येक कन्ट्रिजको होइन, सरी प्रत्येक कन्ट्रीको होइन हुन्छ नि, अब रिपोर्टर्सले होइन यति धेरै एक्जाजुरेट गरिरहेछ कि यो कुरालाई चाहिँ होइन, अब वर्ल्डकै टप टप आर्टिस्टलाई होइन 86 करोड होइन, अब 10 अनि 10 मिलियन 9 मिलियन अब हुन्छ नि, यति यति दिएर डलर होइन, ती दिएर के अरे अब हुन्छ नि पर्फर्म गराउने वेडिङमा, त्यहाँदेखि प्री वेडिङ, फेरि यो वेडिङ भएन है, फेरि प्री वेडिङ होइन, कस्तो कस्तो लाग्छ, के लाग्छ, के छ पोइन्ट अफ भ्यू साँचो भन्नुपर्दा?
आर्टिस्टहरू है, जस्टिन बिबर। हो 86। भने अनि सुरुमा त ओहो क्या खतरा लागिरहेको थियो होइन, अब त त्यो देख्दा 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 झ्याउ लागिसक्यो क्या, अब कहिले सकिँदैन बिहे नै।
यो त प्री वेडिङ हो, अझ कहाँ वेडिङ त आएछ छैन।
त्यही भने अस्ति मैले मिम पनि देखिरहेको थिएँ क्या, के अरे बुढो भइसकेको 20 इयर्स आफ्टर आलियाको छोरी Raha Khan performing on their wedding भनेर क्या, अनि राधा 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 भन्ने त्यो आमाको गीत छैन, त्यसमा आइरहेको थियो। त्यस्तै हुन्छ जस्तो उनीहरूको त यो त अलिकति धेरै नै गरेको क्या, तर यत्रो पैसा खर्च गरेर होइन, मान्छेहरूको कमेन्टहरू पनि पढ्छु क्या म चाहिँ फेरि टिकटकमा, कतिले चाहिँ लेख्छन् क्या त्यहाँनिर यत्रो पैसा खर्च गरेर बरु इन्डियामा गरिबहरूलाई अलिअलि बाँडिदिएको भयो, अरे उक्सिन्थ्यो गरिबहरू भनेर। हुन पनि हो नि, त्यत्रो पैसा खर्च गरेर।
यस्तो छ फेरि, इन्डियाको गरिबी चाहिँ छ नभएको होइन, होइन, तर यस्तो छ उहाँ त्यो जहाँसम्म मैले अलिकति रिसर्च गरेको छु होइन, अम्बानी फ्यामिलीले चाहिँ होइन गरिबहरूको लागि नि एकदमै गरेका छन् क्या होइन, गरिबको लागि नि गरेका छन्। जुन अम्बानी बसेको स्टेटमा त्यहाँको मान्छेहरूलाई नै धेरै माथि पुर्याएको छन् क्या होइन। अब मान्छेहरूले चाहिँ के भन्छ भने चाहिँ ल खालि गरिबलाई दियो हुन्छ, उसको त गरिबलाई दिने मात्र काम पनि त होइन नि त, हो कि नै, हो कि उसको चोइसको कुरा पनि त हो नि।
त्यो पनि हो।
उसले लास्ट टाइम चाहिँ कतिवटा फ्यामिलीलाई कपाललाई चाहिँ विवाह गराइदिएको कुरा होइन।
ए मैले पनि देखाएको थिएँ हो।
अनि त्यस पछाडि एउटा इन्डियालाई रिप्रेजेन्ट पनि त गरिरहेछ नि,
त्यो खानाहरू खुवाउनेहरू पनि
गरिरहेको हुन्छ, डोनेसन पनि कति हुन्छ, तर पनि मान्छेले चाहिँ मलाई के लाग्छ भने अलिकति देख्न चाहिँ सक्दैनन्।
गरिरहन्छ। तर त्यो त मान्छेलाई जति गरे पनि पुग्दैन, चित्त बुझाउन सकिँदैन।
अनि अब उसले गरिबी हटाउने कुरा नि त भएन त, गभर्मेन्टको कुरा हो नि त होइन। त्यही पनि उसले पर्सनल्ली पनि सपोर्ट गरिरहेको हुन्छ। अनि एसियाको टप रिचेस्ट पर्सन है, बाप रे बाप, भनेपछि कति चाहिँ पैसा होला क्या, म अचम्म पर्छ।
है है त, त्यही भने।
अहिले त फेरि किम कार्डासियन होइन, अनि आमामामामा अब के भन्नु, अन्त जोन सिना पनि
भने अस्ति जस्टिन बिबर आएको थियो अनि प्यान्ट तल लगाएर थियो नि, जस्टिन बिबरलाई अन्डरवेयर देखायो भने एक्स्ट्रा पे गर्छु भनेर जस्टिन बिबरले प्यान्ट तल लाग्यो भनेर ट्रोल आएको थियो।
लास्ट चाहिँ अम्बानी फ्यामिलीलाई चाहिँ मान्नुपर्छ।
लास्टै धनी होइन
र मैले अर्को कुरा मैले राम्रो एक्सपेक्ट के पनि देखेँ भने चाहिँ जस्तै अब वाइफ र उसले चाहिँ होइन ट्रेडिसनलाई पनि एकदमै राम्रोसँग हुन्छ नि होइन डिस्प्ले गरिरहेछ क्या वर्ल्डको अगाडि के होइन।
फलो अहिलेको।
अनि कल्चर के हो त, अनि इन्डियन कल्चर के हो त भनेर त्यो पनि हुन्छ नि रिप्रेजेन्ट गरिरहेछ होइन। रिचुअल के हो त्यो कुरा होइन, मलाई चाहिँ ठिकै लागिरहेछ।
तर पहिलेको दुईटा छोरा र छोरीभन्दा त अहिलेकोमा चाहिँ धेरै उ गरिरहेछ नि यिनीहरूले पहिलेको।
अहिले त फेरि अब किम कार्डासियन पनि आएर उता पनि आएर उता पनि त जोन सिना आउँदा त अझ जोन सिनाको साउन्ड राखेर होइन भिडियोहरू पनि आइरहेछ होइन। तर कडा पैसा खर्च गरे बाप रे बाप।
त्यो चाहिँ हो यार, त्यसो त हामीले त सात पुस्ताले पनि भ्याउँदैन,
हो सात पुस्ता होइन, खै यो जुनीमा त के भन्यो सात पुस्ता नै खै के यस्तो हुन्छ होइन, यस्तो हुन्छ के भने पछाडि नि अब किम कार्डासियनले होइन उसको स्ट्यान्डर्डै डिफ्रेन्ट हुन्छ क्या।
सात पुस्ताको जोडेर पनि पुग्दैन।
जस्तै उसले भेट्ने मान्छेहरू जो पाइ हुँदै हुँदैन कि, उसले भेट्ने मान्छे जो पाइ हुँदैन भनेपछि अम्बानीको पनि त्यही टाइप त्यही तरिकाको स्ट्यान्डर्ड हुन्छ कि, त्यो लोवर हुँदै हुँदैन हुँदै हुँदैन क्या।
हुँदै हुँदैन नि त्यो त।
त्यही भएर पनि I think कम्पेरिजनमै आउँदैन होला। अब त्यो राधिकाले बिहा गर्दा नि पैसाको लागि भन्दाखेरि नि that girl is not हुन्छ नि ओर्डिनेरी क्या, हो कि मलाई चाहिँ त्यस्तो लाग्छ, एक्स्ट्रा ओर्डिनेरी हुँदो रहेछ।
त्यही त। यतिकै त कहाँ जो पाइदिएसँग ल मेरो छोरासँग बिहे गर भनेर लिएर आउनु त मिल्दै मिल्दैन त्यो, ल पढेर उनीहरूको उ गरेरै।
मिल्दै मिल्दैन नि, त्यो हुँदै हुँदैन नि। उसकै घरमा काम गर्ने कति नै होला, कति होला भन न।
त्यही भने
अनि एउटा स्ट्यान्डर्ड हेरिहाल्छ नि, एडुकेटेड होइन, धेरै कुराहरू म्याटर गर्छ। अनि कति पैसा छ तिम्रो ब्याङ्कमा, ब्याङ्क ब्यालेन्स कति छ?
गरिब छु म त, छैन त्यस्तो
अब सुगर ड्याडी बनाउने कि
बनाउँदिनँ। आफ्नो गाउँमा गर्न सकिहाल्छु, चाहिएन अर्काको पैसा खाएँ सुन्नु मात्रै पर्छ।
कति जति चाहिँ प्रियङ्कालाई चाहिँ कति जति पैसा भयो भने चाहिँ होइन अब मलाई चाहिँ हुन्छ नि यति भए पछाडि पुग्छ भन्ने टाइपको कति हो लिमिटेसन कति
दिदी पैसाले त कहिले नै पुग्दैन, जति नै होस् कहिले नै पुग्दैन।
हो है?
अरू म त पैसा त्यत्रो धेरै पैसा भएर त्यो मेरो लिमिट यो दिमागमा भएको पैसा ब्याङ्कमा राखेर पनि मलाई पुग्दैन होला, जति छ त्यति। बाइक मात्रै गाडी मात्रै त्यस्तो मात्रै किनेर राख्थ्यो होला म त।
एकदमै सोकिङ गाडी बाइकको चाहिँ।
बाइकको चाहिँ
अब नेपाल गयो भने चाहिँ आमालाई के गिफ्ट दिने त? अब ज्वाइँ लाने कि?
आमालाई गिफ्ट के दिने खै, ज्वाइँ त नलाने, आमाले मार्छिन् फेरि।
कस्तो तरिकाको विवाह गर्नु मन छ प्रियङ्कालाई चाहिँ?
मलाई राम्रो ठुलो गर्नु छ।
ठुलो गर्नु छ जस्तै कति जति ए हाम्रो अम्बानी तरिकाको कि कस्तो? राम्रो ठुलो गर्ने
मम्मीले भोलिबाट चिन्दिनँ भनेर म्यासेज आउला मलाई। त्यो त कहाँ सकिन्छ दिदी, त्यो त
होइन, भन्न खोजेको कतिको जति कति जति पैसा
होइन। अब नेपालमा हुन्छ नि अहिले अब राम्रो राम्रो बिहेहरू पनि गर्छ नि होइन। अब पैसा यति भनेर त मलाई थाहा छैन एक्ज्याक्टली कति के लाग्छ, त्योतिर सोचेको छैन।
तिमीलाई थाहा छ कि थाहा छैन? विवाहमा एकदमै पैसा खर्च हुन्छ, स्पेसली सुनमा।
सुनमै कति लाग्छ?
अहिले त फेरि सुनको भाउ पनि कति हो र?
175 कि कति देखिरहेको थिएँ मैले अस्ति भर्खर बढेर 45 कि 75 कन्फ्युज भएँ।
होइन होला, 75 त होइन, अहिले हेरिहाल्छु।
खै 45 होला कि?
75 त it can not.
Routine of Nepal बन्द पनि देखिरहेको थिएँ मैले, 1 लाख समथिङ कति पुगेको।
विवाहमा धेरै पैसा खर्च हुन्छ होइन, अरू केही नभए पनि I think
सबभन्दा धेरै जाने नै सुनमा।
सुनमा चाहिँ धेरै पैसा जान्छ होइन। गहनामा, गहना फेरि केटीको गहना यति धेरै हुन्छ कि चुरादेखि लिएर बिन्दीदेखि लिएर यताउति गरे पनि 8-9 तोला जान्छ होइन।
फेरि केटाहरूको त केटाहरूकोतिरबाट आउने सुन त ठिकै हो त, केटीले लगाइदिए पनि जाने केटाहरूकै घर हो।
त्यो त हो, त्यो त हो।
केटीहरूको पो घरबाट गरेको जान्छ त, नत्र त केटाहरूकोबाट ल केटीलाई ल्याएर लगाइदिन्छ नि त बेहुलीलाई।
अनि यो विवाहमा धेरै पैसा लगाउँछन् नि होइन, धेरै पैसा लगाएर विवाह गर्नु कतिको उचित हो? मलाई चाहिँ उचित लाग्दैन होइन।
अब मेरो सोचमा चाहिँ
Point of view के छ? प्रियङ्काको पोइन्ट अफ भ्यू के छ?
अब मेरो विचारमा चाहिँ के हो भन्दाखेरि एकचोटिको एक्सपिरियन्स हो लाइफमा। अब सबैको दुईचोटि हुँदैन, कसैको त हुन्छ पनि, तर एकचोटिको हो नि त हुन त। अब मलाई चाहिँ मेरोमा चाहिँ ठिक हो लाग्छ मलाई चाहिँ।
अब यदि प्रियङ्का अब मेरो ठाउँमा हुन्थ्यो भने चाहिँ होइन, आफूले आफूलाई के क्वेसन गर्थ्यो होला सायद, के क्वेसन चाहिँ सोधे हुन्थ्यो सिलुले जस्तो लागिरहेको छ, केही भन्नु मन लागेको छ?
त्यस्तो केही भन्न, सबै भन्नु कुरा मैले भनिसकेँ, सोध्नु सब सोधिसक्नु। अब मलाई योभन्दा बाहेक त अरू त्यस्तो के होला र?
खासै त्यस्तो केही छैन।
खासै त्यस्तो छैन।
अनि आफ्नो परिवारलाई के भन्न चाहन्छौ?
I love you.
I miss you. अनि बहिनीलाई?
भन्छु I love you सानो।
एनिवेज, ल अब हामी यतिकै कुरा सक्छौँ है त।
यस्तै छ। हस्, thank you for बोलाइदिनु भयो, गफ गरेर रमाइलो लाग्यो।
Thank you. रमाइलो लाग्यो, मलाई पनि रमाइलो लाग्यो।
रमाइलो लाग्यो।
That's nice.
धेरै पछि यसरी खुलेर बोलेको जस्तो लागिरहेछ।
होइन, बोल्नुपर्छ होइन, ठाउँमा बोल्नुपर्छ, कहिले बोल्ने हो र?
त्यही होइन, अब कस्तो हुन्छ नि, काम घर काम घर हुन्छ। अब त्यस्तो भने फोनमा बोल्ने भनेको घरमा हो, अब यसरी बोल्ने यस्तो कुराहरू गर्ने भनेको त खासै भइँदैन। अब साथीहरूसँग नि यहाँनिर सबैजना आफ्नो काममा हुन्छ, आफ्नो दुःख व्यथा सुनाएर बसेर भएन, उनीहरूको काम गर्नै पर्छ।
हो नि, गाह्रो छ नि फरेन ल्यान्डमा होइन। Anyways, thank you so much for coming अनि best of luck for your further life.
Thank you. Thank you.